तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईहरु सबैजनालाई आज फेरि पनि परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु र विशेष गरिकन हामी यो न्यू बिलिभर्स फेलोसिपभित्र हामी छौँ अनि हामीले परमेश्वरको वचनबाट मनन गरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ अनि हामीले सिक्दै गरेको पापको परिभाषाहरूलाई हामीले सिकिरहेका छौँ। अनि जब पनि हामी परमेश्वरको वचनको कमी, ज्ञानको कमी हाम्रो जीवनमा आउँछ, त्यो ज्ञानको कमीले चाहिँ जहिले पनि हाम्रो जीवनमा विनाशलाई लिएर आउँछ। अनि जब हाम्रो जीवनमा ज्ञान हुँदैन तब चाहिँ हामी परमेश्वरको कुरालाई हराइपठाउँछौँ। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि त्यसले हामी पाप के हो भन्ने कुरालाई पनि बुझ्दैनौँ। अनि पापको ज्ञान जब हाम्रो जीवनबाट हराउँछ, त्यो हराउने बित्तिकै हाम्रो लागि पाप एउटा सामान्य कुरा हुन्छ। आज परमेश्वरको वचन मत्तीको किताब 24 अध्यायले हामीलाई सिकाएको छ, अन्तको दिनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ललेसनेस भनेको चाहिँ व्यवस्थाहीनता बढेर जान्छ। अनि जब पनि एउटा मान्छेको जीवनबाट व्यवस्था हराउँछ, त्यहाँदेखि चाहिँ व्यवस्थाले चाहिँ जहिले पनि हामीलाई पापको परिभाषा दिन्छ। रोमीको किताब 7 अध्यायको 7 पदले हामीलाई बताउँछ कि जब पनि हाम्रो जीवनबाट हामीले व्यवस्था हटाएका हुन्छौँ त्यति बेला हामीले पापको परिभाषा बुझ्दैनौँ अनि त्यहाँदेखि हामीलाई पाप गर्नु केही जस्तो पनि लाग्दैन। तर हामी कतिपल्ट पापलाई जान्दछौँ, तर त्यो पाप चाहिँ अब हाम्रो आफ्नै हिसाबको अहिलेको जमाना अनुसार पाप को परिभाषा चेन्ज भएको छ। जस्तो कि आजको दिनमा एउटा मान्छेले समलैङ्गिक जीवन जिउँदैछ र त्यसलाई यदि प्रचार गर्यो भने चाहिँ त्यसलाई चाहिँ पाप होइन, त्यसलाई चाहिँ अपराध भन्छ, क्राइम। एउटा मान्छेले पाप गर्दैछ, उसकै खुसीले जिउँदैछ, तिमीलाई के भयो भनिकन त्यो एउटा कानुनी एउटा अपराधको रूपमा गनिलिन्छ। कति ठाउँमा पापलाई पाप भन्नु नै आफैमा नै अपराध भनेर है, नरक हुन्छ भनेर प्रचार गर्नु चाहिँ एकदमै डरलाग्दो अपराध। सो बिस्तारै बिस्तारै संसार चाहिँ त्यस्तो रूपमा बदलिँदै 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 जाँदैछ। सो पापलाई पाप नै भन्नु नपाउने, पापको परिभाषा नै दिनु नपाउने ठाउँमा संसार आज बदलिँदै जाँदैछ। र हामीले यसको बिचमा अस्तिदेखि इजिकेलको किताब 8 अध्यायको 10 पदलाई अध्ययन गरिरहेका छौँ कि प्रार्थनाको कोठाभित्र भएको पापहरूलाई हामीले हेरिरहेका छौँ अनि कसरी चाहिँ त्यो घस्रने जन्तु थ्रु आउट the generation एउटा पुस्ता बित्दै जाँदाखेरि चाहिँ त्यो घस्रने जन्तु चाहिँ आउँछ हाम्रो लाइफमा, त्यो घस्रँदै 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 आउँछ अनि त्यो चाहिँ हाम्रो जीवनमा एउटा नर्मल, एउटा सामान्य कुराहरू भएर जान्छ। त्यो कुरालाई हामीले हेरिरहेका छौँ। अनि तपाईँले मसँग कलस्सीको किताब, ओके, कलस्सीको किताब 3 अध्यायलाई खोल्नुहोस्। कलस्सीको किताब 3 अध्यायलाई जब हामी पढ्छौँ, हामी जब परमेश्वरको वचन अनुसार यहाँ यसरी भनेर हामीले अस्तिदेखि पढ्दैछौँ, कलस्सीको किताब 3 अध्यायको 5 देखि लिएर हामीले अध्ययन गरिरहेका छौँ। कलस्सी 3 को 5 देखि लिएर हामीले अध्ययन गरिरहेका छौँ र यो अध्ययनलाई अनि इजिकेलको किताब 8 अध्यायको 10 पदलाई दुईटालाई हामी जोडिकन अध्ययन गरिरहेका छौँ। सो आज पनि हामी यो कुराहरूलाई अध्ययन गर्छौँ, हामी सिक्छौँ अनि परमेश्वरको वचनबाट हामी यो कुरामा बढ्दै जान्छौँ। त आउनुहोस्, पहिला हामीहरू प्रार्थना गर्नेछौँ अनि हामी परमेश्वरको वचनभित्र हामी पसिजानेछौँ। हुन्छ, हामीहरू सबैजना आउनुहोस्, यति बेला प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, तपाईँको सत्यता, तपाईँको कृपाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज जसै तपाईँको वचनलाई सिक्छौँ प्रभु, तपाईँ पवित्र आत्मा, तपाईँको प्रेरणाद्वारा यो वचन लेखिएको हो अनि यो कुनै पनि व्यक्तिको खास आफ्नो व्याख्याको विषय होइन प्रभु। तर जब जब मानिसहरू पवित्र आत्माले भरिन्दथे, उनीहरू पवित्र आत्माले दिएको उच्चारण बमोजिम उनीहरू बोल्दथे भनिकन तपाईँको वचनमा लेखेको छ। प्रभु, आज पनि प्रभु यो वचनलाई बोल्दै गर्दाखेरि, यो वचनलाई सिक्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि हामी पनि त्यही प्रेरणाको साथमा हामी बोल्न सकौँ प्रभु, त्यो वचनलाई सुन्न सकौँ, सिक्न सकौँ प्रभु। जबसम्म तपाईँले हाम्रो मुखलाई खार्नुहुन्न वेदीको आगोले, र त्यति बेला त हामी आफ्नै कुराहरू गरिरहेका हुन्छौँ, त्यतिन्जेलसम्म हामी आफ्नै कुराहरू बोलिरहेका हुन्छौँ। तर जब तपाईँले हाम्रो मुखलाई खारिदिनुहुन्छ प्रभु, त्यति बेला चाहिँ हामी स्वर्गले भन्न चाहेका कुराहरू हामी बोल्न सक्छौँ। प्रिय पवित्र आत्मा, आज हामी यति बेला तपाईँको वचनलाई सिक्दै गर्दाखेरि हामी यो कुरालाई सुन्न पाऊँ र तपाईँको महिमा हुन सकोस्। धन्यवाद पवित्र आत्मा। अनि प्रभु, यो परिभाषालाई सिक्दै गर्दाखेरि हामी सबैजना पापको दासत्वदेखि हामी स्वतन्त्र भएर जुन शिक्षाको नमुनामा हामीहरू ढालिएका छौँ त्यसलाई चाहिँ हृदयभित्रबाट मान्ने अनि प्रतिपालन गर्ने व्यक्ति बनिन सकौँ। धन्यवाद प्रभु, यो वचनलाई आज सिक्दै गर्दाखेरि सुन्ने हरेकको जीवनमा अनुग्रह आएको होस्। अनि प्रभु, यहाँ बग्ने हावा, वातावरण, रुम, एभ्री ठाउँमा प्रभु तपाईँको रगत लाउँछ। हाम्रो थाकेको शरीर, हाम्रो गलेको शरीर, मस्तिष्क प्रभु, सबै भावना विचारहरूलाई तपाईँको कुरा मान्नलाई हामी अधीनमा ल्याउँदछौँ। धन्यवाद पवित्र आत्मा, यति बेला हामी तपाईँको कुरालाई सिक्दैछौँ, अब तपाईँ बोल्न भएको सुन्न पाऊँ र तपाईँलाई महिमा होस्। धन्यवाद सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सो यहाँ के भनेर लेखेको छ भन्दाखेरि यसलाई म पढ्न चाहन्छु। यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई जुन चाहिँ मूर्ति पूजा हो, यी कुराहरूकै कारणले गर्दा आज्ञा नमान्ने सन्तानहरूमाथि परमेश्वरको क्रोध आइपर्छ। यी कुराहरूमा जीवन बिताउँदा तिमीहरू पनि एक समय तिनीहरूकै बीचमा हिँड्थ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुराहरू फालिदेऊ। रिस, क्रोध, द्वेष, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली र एकले अर्कोसित झुट नबोल, किनकि तिमीहरूले पुरानो मान्छेलाई त्यसको कामहरू समेत निकालिदिएका छौ। सो परमेश्वरको वचनले हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ हाम्रो जुन पृथ्वीमा भएको जुन अङ्गहरूलाई हामीले मार्नु, त्यसलाई अधीनमा ल्याउनु भन्ने कुरालाई हामीले सिकिरहेका छौँ। किनभने जबसम्म हामी शरीरमा रहन्छौँ, यो शरीरले थुप्रो यस्तो कुराहरूलाई ब्रिड गर्न सक्छ जो चाहिँ परमेश्वरबाटको होइन। पहिलो कोरिन्थी 15 अध्यायले हामीलाई के भन्छ भने रगत र मासुले चाहिँ कहिले पनि परमेश्वरको राज्यलाई अधिकार गर्न सक्दैन, नेभर, कहिले पनि इनहेरिट गर्न सक्दैन। त हामीले अस्तिदेखि यो इजिकेलको किताब 8 अध्यायको 10 पदलाई सिक्दै थियौँ अनि त्यहाँ हामीले दुई तिनवटा कुरालाई हेर्दै थियौँ। जस्तो कि यहाँ के भनेर लेखेको छ भन्दाखेरि यो नक्सा म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ यसरी लेखेको छ, यसैले म भित्र पसेँ र मैले हेरेँ, चारैतिर भित्तामा सबै किसिमको घस्रने जन्तुहरू, घिनलाग्दा पशुहरू र इजरायलका घरानाको जम्मै मूर्तिहरूका चित्रहरू त्यहाँ बनाएका मैले देखेँ। सो यहाँ के भन्दैछ, एउटा प्रफेटले त्यहाँ के देखेछ भन्दाखेरि चाहिँ जब उसले भित्र पस्यो, उसले भित्र पस्दै गर्दाखेरि चाहिँ इजरायलको घरानाको सबै कुराहरू थियो, घिनलाग्दो कुराहरू थियो त्यहाँ। अनि त्यो चाहिँ सबै उसले देख्यो, यो कुराहरूलाई उसले देखेको वर्णन गरिरहेको छ यो कुरालाई। सो अस्ति हामीले हेर्दै थियौँ इफिसीको किताब 2 अध्याय अनुसार त्यो जुन चाहिँ संसारको परम्परा छ, संसारबाट आएको रीतिथिति छ, त्योसँग चाहिँ के जोडेको छ भन्दाखेरि चाहिँ त्योसँग चाहिँ त्यो समुद्रबाट आएको पशु, जो चाहिँ अब हामीले प्रकाशको किताब 13 अध्यायमा हामी भेटाउँछौँ। सो त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ पहिलो पशु हो जो चाहिँ समुद्रबाट आएको छ। सो समुद्र के थियो भन्दाखेरि प्रकाशको किताब 17 अध्यायको 15 पद अनुसार समुद्र चाहिँ है भिडहरू, है भाषाहरू, मानिसहरू, है जातिहरू भन्ने कुरालाई हामीले हेऱ्यौँ। सो अस्ति हामीले यो कुरालाई अध्ययन गर्दै थियौँ। अब त्योबाट चाहिँ के आउँछ त है, त्यो पानीहरू चाहिँ जो चाहिँ मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरू हुन्, योबाट चाहिँ मान्छेको विभिन्न किसिमको मान्छेको संस्कृति, मान्छेले बनाएका रीतिथिति, मान्छेले बनाएका परम्पराहरू आउँछ जो चाहिँ परमेश्वरपट्टिको होइन।
सो यो परमेश्वरपट्टिको नभएको कारणले गर्दाखेरि अब यो सबै कुरा चाहिँ संसारबाट आएको हो, सबै कुरा। सो यो चाहिँ यसलाई चाहिँ इफिसीको किताब 2 अध्याय। सो अस्ति मैले यो कुरालाई तपाईँलाई अलिकति स्ट्रेस बल दिएर सिकाउँदै थिएँ, किनभने कतिपल्ट मान्छेलाई नि यो नगर, यो परमेश्वरको होइन, यो नगर, यो परमेश्वरको होइन भन्दाखेरि हामी के भन्छौँ? हामी त्यसको विरुद्धमा ठुलो के भन्नु एउटा मुद्दा खडा गर्छौँ, या त कतिजनाले फरमान जारी गर्छ है, कतिजना डेमिट्रियस जस्तै हुन्छ जसको मूर्ति बिक्नु छोड्छ। सो उसले के गर्छ, त्यस्तो दलहरू खडा गर्छ। सो यसलाई यो प्रकाश 17 को 15 पद र इफिसी 2 को 1 र 2 पद दुईटा हामीले तुलना गरेर हेर्दै थियौँ, सँगै राखेर हेर्दै थियौँ। सो यो दुईटालाई सँगै राखेर हेर्दाखेरि हामी के भेटाउँछौँ हेर्नुहोस् यहाँ, यसलाई म पढ्न चाहन्छु। इफिसीको किताब यो 2 र यो तपाईँले बुकमा अस्ति लेख्नु पनि लगाएको छु, फेरि एकपल्ट यो तपाईँलाई रिभाइज गराउँदैछु। जबसम्म हामीले यो कुरालाई बुझ्दैनौँ आफै अनि हाम्रो हृदयभित्र राख्दैनौँ, हामीलाई संसारसँग सम्झौता गर्नु केही जस्तो पनि लाग्दैन। इफिसीको किताब 2 अध्यायको 2 पदमा विशेष गरिकन, तर 1 र 2 सँगै पढ्नु पर्यो। यहाँ के भन्दैछ, तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। सो यो जीवित पार्नुभयो भनेको चाहिँ के हो? हामीले प्रभुमा नयाँ जन्म पायौँ, प्रभुले हामीलाई पापदेखि क्षमा दिनुभयो। उद्धार भनेको चाहिँ पापदेखि क्षमा हो। इफिसी 2 को 7 पद अनुसार उद्धार भनेको चाहिँ पापदेखि क्षमा हो। सो जब हामी पापमा मरेका थियौँ, हामी यस्तो कुराहरूमा थियौँ संसारको, तर प्रभुले हामीलाई के गर्नुभयो? हामीलाई जीवित पार्नुभयो। अनि यहाँ के भन्दैछ, त्यो यिनैमा यस संसारको रीति अनुसार, आकाशको शक्तिको मालिक अनुसार र अनआज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू चल्दथ्यौ। सो यहाँ फर्स्ट नम्बर 1 के भन्दैछ, संसारको रीति अनुसार। अब संसारको रीति चाहिँ अघि प्रकाशको किताब 17 को 5-15 पद अनुसार चाहिँ कहाँबाट आएको हो भन्दाखेरि चाहिँ त्यो त्यहाँ भनेको छ 17 को 15, प्रकाश 17 को 15लाई हेर्नु भने अनि त्यहाँ यसरी लेखेको छ, तपाईँले हेर्दै जानुहोस्। यसलाई म पनि हेर्दैछु तपाईँसँग। अनि यहाँ के भनेर लेखेको छ भन्दाखेरि त्यो प्रकाश 17 को 15 पदमा लेखेको कुरा तपाईँहरूले लेख्नुहोस् पनि, इनफ्याक्ट तपाईँको बाइबलमा। इफिसी 2 को अस्ति मैले लास्ट टाइम तपाईँलाई लेख्नु लगाइरहेको छु। सो इफिसी 2 को तपाईँले इफिसी 2 को 2 चाहिँ तपाईँले प्रकाश 17 को 15 लेख्नुहोस्। 17 को 15 मैले लेख्नु त लगाएको रहेछु। ओके, सो यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ तिमीहरू यिनैमा तिमीहरू संसारको रीति अनुसार। सो संसारको रीति चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ मानिसको भिडबाट आउँछ नि त है, मानिसको भिडबाट, जातिबाट, भाषाहरू आउँछ। सो हामी के गर्छौँ, यो त हाम्रो जातले पाएको है। हामी कतिवटा कुरा गर्छौँ नि प्रभुमा आएर पनि, जस्तो कि जातले पाएको। सो कतिवटा क्रिस्चियन म्यारेजेसहरूमा के गर्छ उनीहरूले पहिला पहिला अब अन्य जाति हुँदाखेरि विवाह गर्दाखेरि है, केटी माग्नु जाँदाखेरि जन्तीहरूलाई मोसो दलेर है, सिस्नुले हेर्काएर उनीहरूलाई गनाउने के के चिजहरू फाल्ने आदत, मतलब पहिला प्रभुमा नहुँदाखेरि त्यस्तो खालको रीतिथिति हुन्छ। अनि के भन्छ, केटी माग्नु गयो भने पनि कहाँ गएको तपाईँहरू है, कतिवटा त्यस्तो उत्ताउलो कुराहरू गर्छ। अनि के भन्छ, यो त अब यो जस्ट एउटा गेम हो, फन गेम हो भनिकन। या त विवाहमा बेहुलाको जुत्ता लुकाइदिन्छ है, अनि बेहुलाको जुत्ता लुकाइदिएर जसले अब जुत्ता दिँदाखेरि त्यो जुत्ताको दाम दिनुपर्ने हुन्छ है। त्यो हाँसउठ्दो देख्छ, भेरी फनी देख्छ, एउटा गेम जस्तो देख्छ, तर वास्तवमा त्यो चाहिँ भिडबाट आएको, संसारको भिडबाट, मानिसहरूबाट, जातिहरूबाट आएको हो। त्योसँग चाहिँ के जोडेको रहेछ भन्दाखेरि चाहिँ संसारको रीति जोडेको छ। सो त्यो रीतिलाई हामी केही जस्तो नगरिकन हामी स्वीकार गर्छौँ, हामी मिसाइदिन्छौँ, हामी हाम्रो कुराहरू मिसाइदिन्छौँ। अनि हामी त्यसलाई मिसाइकन के गर्छौँ, हामी एकदमै त्यसमा हामी इन्जोय गर्छौँ। किन? यो त एकदम विवाह हो, हाँसखेल गर्ने ठाउँ हो, तर परमेश्वरको तरिकामा चाहिँ अब प्रभुको दुलही चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ दाग नभएको, चौरी नपरेको, प्रतापी, निर्दोष र पवित्र छ। तर यो एउटा रीतिथितिले हामी त्यसको लागि हामीलाई यति साह्रो प्रिय हुन्छ त्यो कुरा। अनि त्यो कुरा चाहिँ बिस्तारै बिस्तारै अर्को जेनेरेसनले चाहिँ त्यो कुरालाई झन् स्ट्रङ बनाउँदै लान्छ। किन? भेरी इन्ट्रेस्टिङ देख्यो, भेरी इन्ट्रेस्टिङ देख्यो। अनि के भयो, त्यसलाई एउटा परम्परा बनाउँछ। जस्तो क्रिस्चियन म्यारेजेसहरूमा है, त्यो बेहुलीले चाहिँ लास्टमा जाने बेलामा फुल माथि फाँक्छ, अनि त्यो फुल चाहिँ जसले पक्रिन्छ उसको विवाह हुन्छ भन्ने त्यस्तो खालके त्यो मिथहरू आउँछ। अब त्यो बिब्लिकल होइन नि, that is not biblical. कसले अब त्यो एउटा आइडियालाई प्रोपाउन्ड गर्यो, तर अब बिहा गर्ने प्लानिङ नभएको मान्छे के हुन्छ, त्यो फुल पक्रेपछि ला अब त मेरो बिहा हुने रहेछ। यो चाहिँ मैले देखेको हो, यो चाहिँ मेरो आँखाले देखेको हो। अनि त्यो मान्छेको हार्ट चेन्ज भएर रङ रिलेसनसिपहरूमा पसेको पनि देखेको। किन भन्नुहोस् त, त्यो मिथले गर्दाखेरि। अब त्यस्तो कहीँ लेखेको छैन है बाइबलमा, कहीँ पनि लेखेको छैन, कहीँ पनि लेखेको छैन। तर के भयो त्यस्तो मिथहरू। अब यो चाहिँ कहाँबाट आएको हो? यो चाहिँ भिडबाट आएको हो है। प्रकाशको पुस्तक 17 अध्यायको 15 अध्यायको 17 पद, सरी 17 को 15 पदबाट त्यो चाहिँ मानिसहरूबाट, भिडहरूबाट, जातिहरूबाट, भाषाहरूबाट आएको आइडियाजहरू हुन्। तर त्यसलाई चाहिँ इफिसीको किताब 2 अध्यायको 2ले के भन्दैछ? संसारको रीति भन्दैछ, संसारको रीति भन्दैछ। सो त्यो चाहिँ परमेश्वरको कुरा नै होइन, परमेश्वरको कुरै होइन। अनि यस्तो अक्वर्ड सिचुएसन हुन्छ कोही कोही बेला है, त्यो सिचुएसन्सहरू एकदमै राम्रो देखिँदैन है। त्यसले गर्दाखेरि कतिवटा इभल रङ प्र्याक्टिसेसहरू आउनु थाल्छ बिस्तारै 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 है। सो एउटा मान्छे, मैले अघि तपाईँलाई भने, एउटा विवाहमा गएको थिएँ म, अनि त्यो विवाहमा चाहिँ त्यसै गर्यो, फुल फाँक्नु लगायो, अनि कसले पक्रिन्छ त्यसको विवाह हुन्छ है। त्यहाँदेखि के भयो, त्यो पक्रियो कसैले पक्रियो, त्यहाँदेखि त त्यो पक्रिने बित्तिकै उसको हार्ट त है, सामान्य मान्छे उसको राम्रै जिन्दगी जिउँदै गरेको, अब बिहा गरिहाल्नुपर्छ मैले भन्ने एउटा कौतूहलता। तर नि एउटा आइरनी के भने त्यो छोरीले बिहा पनि गर्यो र बिहा गरेको केही सायद बिहा गरेको एक वर्ष बादमा उसको लोग्ने मृत्यु भयो, मृत्यु भयो उसको। किन भन्नुहोस् त, मान्छेले चाहिँ त्यस्तो परम्पराले गर्दाखेरि उसलाई बिहा गर्नुलाई तयारी थियो कि थिएन, तर त्यो उसको विवाह नै लास्ट भएन, मर्यो। सो यस्तो किसिमको नि मान्छेहरूले प्र्याक्टिसेस ल्याउँछ। यो मैले एउटा इक्जाम्पल दिएको है, इक्जाम्पल दिएको। यो मान्छे आउँछ के के भन्छ भन्छ जस्तो लाग्छ होला, तर अब फ्याक्ट कुरा गरेको, किनभने हामीले सत्य बोल्दै गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ स्वतन्त्र हुन्छ। सो प्रेममा सत्य बोल्नु भनेको चाहिँ, सो यहाँ हामीले के देख्छौँ भन्दाखेरि चाहिँ अब यसलाई तपाईँले इजिकेलको नक्सा अनुसार हेर्नु भने चाहिँ त्यहाँ चाहिँ के भन्दैछ भने, जब इजिकेलले देख्दै थियो त्यो दर्शन देख्दै गर्दाखेरि चाहिँ उसको भित्र कोठामा चाहिँ उसले इजिकेलको किताब 8 अध्यायको 10 पद अनुसार चाहिँ उसले भित्र पस्यो र हेऱ्यो र चारैतिर भित्रमा भित्तामा सबै किसिमको घस्रने जन्तुहरू, घिनलाग्दा पशुहरू, इजरायलका घरानाको जम्मै मूर्तिहरूका चित्रहरू त्यहाँ बनाएको उसले देख्यो। त्यो चित्रहरू त्यहाँ थियो, त्यो चित्रहरू उसले बनाएको देख्यो। अनि त्यो चाहिँ कस्तो थियो भन्दाखेरि, अस्तिदेखि यो नक्सालाई हामीले हेरिरहेका छौँ, त्यो चाहिँ it was something like this. इजिकेलले देख्दै गरेको दर्शनमा चाहिँ उसले चाहिँ यस्तो देखिरहेको थियो। सो त्यो भित्री कोठा भनेको चाहिँ के हो भने हाम्रो प्रार्थनाको जीवन, प्रार्थना गर्ने ठाउँ। सो कतिपल्ट एउटा मान्छे जब प्रार्थना गर्नु बस्छ, त्यहाँदेखि त्यो प्रार्थना गर्ने बस्ने बित्तिकै उसको माइन्ड चाहिँ नि यो सबै कुराहरूले ओगटेको हुन्छ। सबै कुरा, एउटा सानो परम्परा, एउटा सानो रङ प्र्याक्टिसेस, एउटा सानो कुरा जो चाहिँ मान्छेको जीवनमा अब्लिगेसन हुनसक्छ, बाध्यता हुनसक्छ। सो जहिले पनि नि हामीले कुनै कामलाई गर्दै गर्दाखेरि हामीले सम्झिनुपर्छ, यसले चाहिँ केही परम्परालाई त जन्माउँदैन, यसले घिसारेर केही कुरा त लिएर आउँदैन। यसले घिसारेर ल्याउनेवाला छ भने चाहिँ बेटर मैले त्यो कुराको लागि ढोका खोल्नु हुँदैन, ढोका खोल्नु हुँदैन। किन? त्यो कुराले चाहिँ बिस्तारै बिस्तारै अर्को जेनेरेसनमा चाहिँ खोलेर ल्याउँछ। जस्तो कि एउटा अन्धविश्वास मान्छेको मैले लास्ट टाइम तपाईँहरूसँग सेयर गर्दै थिएँ। एक दिन एउटा नाति केटा उसको बाजेको घरमा गएको थिएछ है। बाजेको घरमा जाँदाखेरि चाहिँ एउटा बिरालु, अब बिरालु चाहिँ खाना खाने बित्तिकै आएको आएको गर्छ नि त है, जोसुकैको छेउमा म्याउ म्याउ गर्दै आएको आएको गर्छ। सो त्यो नाति केटाले चाहिँ के देखेछ भन्दाखेरि चाहिँ बाउले चाहिँ उसको बाजेले चाहिँ त्यो बिरालोलाई चाहिँ खाना खानुभन्दा अगाडि चाहिँ डोकोले छोपेर राखेछ, डोकोले छोपेर राखेछ। सो नाति केटाले यसो देख्यो है, अब ऊ गाउँमा पहिलोपल्ट गएको, अनि उसले के देख्यो, एउटा अचम्मको कुरा चाहिँ के देख्यो भन्दाखेरि चाहिँ खाना खानुभन्दा अगाडि चाहिँ डोकोले छोपेर राख्यो। किनभने बजारमा पनि बिरालु त सहरहरूमा पनि बिरालु त हुन्छ, खाना खाने बेलामा त्यसरी आउँछ, तर उसले कहिल्यै देखेको थिएन डोकोले छोपेर राखेको चाहिँ। सो के भयो भन्दाखेरि चाहिँ त्यहाँदेखि समय त्यतिकै उसको माइन्डभित्र प्रिन्ट भयो, त्यो कुरा छाप्यो। त्यहाँदेखि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उनीहरूले बिस्तारै बिस्तारै त्यो नाति केटाले देखेको, उसको बाजे पनि मऱ्यो, उसको बाउ पनि मऱ्यो, तर उसको माइन्डमा एउटा कुरा छापेको थियो कि अब खाना खानुभन्दा अगाडि चाहिँ है डोको ल्याएर छोप्नुपर्छ। सो जब उसको बाजे बराजु मऱ्यो त्यहाँदेखि उसको माइन्डभित्र चाहिँ के गर्थ्यो साँच्चै मेरो बाजे बराजुले। सो उसलाई एउटा घटना याद आयो, सानोमा जाँदाखेरि बाजेको घरमा जाँदा बिरालोलाई छोपेर खान्थ्यो। सो उसको पाला के गर्यो भन्दाखेरि चाहिँ घरमा बिरालो पनि थिएन, डोको पनि थिएन, बिरालोलाई खोजेर लिएर आयो, डोको पनि किनेर लिएर आयो, अनि डोकोले छोपेर एभ्री टाइम खाना खानुभन्दा अगाडि चाहिँ के गर्यो, बिरालोलाई डोकोले छोपेर खानु थाल्यो। त्यसरी चाहिँ परम्परा बनिन्छ। रङ नोसन्स चाहिँ नि त्यसरी डेभलप हुन्छ। अन्त यसको के हो अर्थ भन्यो भने चाहिँ, यसको के हो अर्थ भन्यो भने चाहिँ अब के भयो, त्यसको अर्थै नै हुँदैन। जस्तो पुरानो समयमा बाजे बराजुहरूले बेलुकी घर नबढाल्नु, घरको सह बाहिर जान्छ भनेर भन्ने गर्थ्यो। अनि त्यो भनेको चाहिँ के हो, त्यति बेला लाइट्सहरू केही थिएन नि त, लाइट्सहरू केही थिएन। अनि लाइट्सहरू नहुँदाखेरि चाहिँ अब केही झरेको छ, सुनको सिक्का झरेको छ, चाँदीको सिक्का झरेको छ, अथवा त्यो छोडिदिनुहोस् एउटा सानो स्याउ नै झरेको छ भने पनि बढालेर फाल्दाखेरि त अब राति त देख्दैन नि त अँध्यारोमा। सो के भन्यो, अब सह जान्छ भन्ने शब्द हालिदियो। सो के गर्नु थाल्यो मान्छेहरूले, अब त्यो परम्परा हुँदै जाँदाखेरि घर नै बढाल्नु छोड्यो है। अब के भयो, घाम डुबेपछि चाहिँ बरुभन्दा घर मैला भए पनि बस्दा हुन्छ। सो परम्परा चाहिँ नि हो यसरी डेभलप हुन्छ संसारमा पनि, संसारमा पनि परम्परा चाहिँ त्यसरी डेभलप हुन्छ। सो जब हामी प्रभुको वचनमा आउँछौँ है, प्रभुको वचनमा आउँदै गर्दाखेरि पनि त्यसरी नै परम्परा चाहिँ डेभलप भएको हुन्छ। सो घस्रने, अब जब इजिकेलले देख्यो, इजिकेलले के देख्यो भन्दाखेरि चाहिँ उसले विभिन्न कुराहरूलाई देख्यो। अनि उसले देख्दै गरेको चाहिँ पहिलो चाहिँ के थियो, घस्रने जन्तु। सो एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा घस्रने घस्रँदै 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 कतिवटा कुराहरू आएको हुन्छ, कतिवटा कुराहरू आएको हुन्छ जो चाहिँ प्रभुबाट आएको होइन। आज क्रिस्चियनिटीमा पनि थुप्रो यस्तो घस्रने कुराहरू पसेको हुन्छ। जस्तो कि कतिवटा क्रिस्चियन प्र्याक्टिसेसहरू हुन्छ है, त्यो भित्र पस्दाखेरि पुजारीको अम्लीलाई चुम्बन गर्नुपर्ने हुन्छ है। पुजारीको औँठी, यहाँ एउटा औँठी हुन्छ, उसलाई यसो चुम्बन गरेर मात्रै है केही भन्नुपर्ने छ भने, किनभने त्यो वचनलाई नबुझ्दाखेरि के गर्यो है, किस the सन, पुत्रलाई चुम्बन गर नत्र भने उहाँ तिमीसँग रिसाउनुहुन्छ भन्ने शब्दलाई लिएर के गर्यो, औँठी बनायो है, त्यसलाई नै एउटा परम्परा बनाइदियो। म तपाईँलाई देखाइदिन्छु है। यो अब उनीहरूले चाहिँ त्यसलाई नबुझ्दाखेरि चाहिँ नि है त्यसलाई उल्टा बुझ्न थाल्यो। भजन सङ्ग्रह 2 अध्यायको 12 पद, भजन सङ्ग्रह 2 अध्यायको 12 पद, भजन सङ्ग्रह 2 अध्यायको 12 पद सबैले खोल्नुहोस्, यसलाई पनि हामी हेरौँ पढौँ। भजन सङ्ग्रह 2 अध्यायको 12 पदमा चाहिँ यसरी लेखेको छ, पुत्रलाई चुम्बन गर नत्र त उहाँ रिसाउनु हुनेछ र तिमीहरू बाटोमै नष्ट हुनेछौ, किनभने उहाँको कोप चाँडै दन्कन्छ र ती सबै धन्यको हो जो उहाँको शरणमा पर्दछ। सो यो चुम्बन गर्नु है। चुम्बन गर्नु, पुत्रलाई चुम्बन गर्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ चुम्बन गर्नु भनेको चाहिँ उहाँको कुरालाई के गर्नु, उहाँलाई आज्ञा पालन गर्नु। पुत्रलाई चुम्बन गर्नु भनेको चाहिँ प्रभुको कुरालाई मान्नु। तर अब जब हामी परमेश्वरलाई मान्दैनौँ त्यति बेला के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वर रिसाउनुहुन्छ नि। त्यसको एउटा इक्जाम्पल म तपाईँलाई देखाउन चाहन्छु। प्रस्थानको पुस्तकमा आउनुहोस्। पुत्रलाई चुम्बन गर्नु भनेको चाहिँ कुनै मान्छेलाई चाहिँ तिमी चाहिँ परमेश्वरको पुत्र हो र तिमीले उसको औँठीलाई चुम्बन गर्नु भनेको होइन। तर हामी प्रस्थानको किताबमा, प्रस्थानको किताब कतिमा छ भने नि 4 अध्यायको 24 अनि 25 पद। प्रस्थानको किताब 4 अध्यायको 24 र 25 पद। पुत्रलाई चुम्बन गर्नु भनेको चाहिँ प्रभुको आज्ञालाई पालन गर्नु। सो तपाईँले भजन सङ्ग्रहमा लेखिराख्नुहोस्, एक्सोडस च्याप्टर 4 को 24 अनि 25, 24 र 25 पदलाई हेर्नुहोस्। यसो भनेर लेखेको छ। अनि बाटोमा पाउनुभयो सबैले? प्रस्थान 4 को 24 25 पाउनुभयो है। प्रस्थान 4 को 24 र 25 मा तपाईँले भजन सङ्ग्रह 2 को 12 लेख्नुहोस्। भजन सङ्ग्रह 2 को 12। लु पाउनु, तपाईँले पाउनु भने म पढ्न चाहन्छु है। अनि तपाईँलाई त्यसको अझै डिपर मिनिङ पनि बुझाइन्छ है। यसरी लेखेको छ, अनि बाटोमा बास हुने ठाउँमा परमप्रभुले मोसालाई भेट्नुभयो र तिनलाई मार्ने इच्छा गर्नुभयो। तर सिपोराले एउटा चकमकको कर्द लिएर आफ्नो छोराको खलडी चट्टै काटेर मोसाको खुट्टामा छुवाइन् अनि तिनले भनिन्, तपाईँ मेरो निम्ति रगतको दुल्हा हुनुहुन्छ। यसै कारण परमप्रभुले तिनलाई छोडिदिनु भयो र तिनले खतनाको कारणले गर्दा भनेको थिइन्, तपाईँ रगतको दुल्हा हुनुहुन्छ। अब यहाँ चाहिँ के थियो भने नि, मोसालाई परमेश्वरले काम गर्नुभन्दा अगाडि चाहिँ, अब परमेश्वरले काम गर्नुभन्दा अगाडि चाहिँ जसरी परमेश्वरले अब्राहमलाई चलाउनुभन्दा अगाडि के भन्नुभएको थियो, त मेरो सामने निर्दोष भएर हिँड। अनि त्यहाँदेखि एउटा साइन अफ the covenant दिनुभएको थियो, करारको चिन्ह। अनि करारको चिन्ह चाहिँ के थियो? खतना थियो। होइन चाहिँ आज खतना गर्नुपर्छ भनेको होइन, खतना गर्नु पर्दैन आज, हामीले शरीरमा खतना गर्नु पर्दैन। आज चाहिँ खतना चाहिँ केलाई भनेको छ? ब्याप्टिजमलाई भनेको छ। आज चाहिँ खतना चाहिँ बप्तिस्मालाई भनेको छ। कलसीको किताब 2 अध्यायलाई तपाईँले पढ्नु भयो भने त्यसलाई भेटाउनुहुन्छ। कलसीको किताब त्यसलाई पनि पढिदिइहाल्छु फेरि अहिले, नत्र भने मान्छेले नि यति टुक्रालाई फेरि लिकन कन्ट्रोभर्सी बनाउँछ। तपाईँले पनि ध्यान दिएर सुन्नुहोस्, कोही निदाउँदैछ भने जगाएर जागेर सुन्नुहोस् है, फेरि नत्र भने उल्टा उल्टा बुझ्छ फेरि कुरा। सो कलसीको किताब खोल्नु सबैले, यहाँ एकछिन एउटा बुकमार्क राख्नुहोस्। कलसीको किताब 2 अध्याय, 2 अध्यायको 11 र 12 पद। कलसी 2 को 11 र 12। सो आज चाहिँ हामीले शरीरको खतना गर्नु पर्दैन, तर खतनालाई चाहिँ अब आत्मिकी रूपमा केसँग तुलना गरेको छ? ब्याप्टिजमसँग, बप्तिस्मासँग। सो यहाँ के भन्दैछ? ख्रिस्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिना गरेको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको थियो। बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ। मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नेले यही बप्तिस्मामा तिमीहरू पनि जीवित पारियो। सो आजको दिन चाहिँ खतना केलाई भनेको रहेछ? बप्तिस्मालाई भनेको रहेछ। सो यहाँ चाहिँ मैले तपाईँलाई उदाहरण देखाएको, किनभने बप्तिस्मा लिने, विश्वास गर्ने र बप्तिस्मा लिने चाहिँ के हुन्छ? बचाइन्छ। विश्वास गर्ने र बप्तिस्मा नलिने पनि बचाइन्छ भनेर लेखेको छैन। बाइबलले भनेको छ विश्वास गर्ने र बप्तिस्मा लिने चाहिँ के हुन्छ? बचाइन्छ। सो यहाँ परमेश्वरले बाटोमा उसलाई भेटाउनु भयो। अनि के भयो भन्दाखेरि चाहिँ अब बिचको कन्भर्सेसन हामीलाई थाहा छैन, तर मार्ने इच्छा गर्नुभयो मोसालाई। अहिले भर्खर परमेश्वरले मोसालाई चिन्ह दिनुभएको, बल्दै गरेको पोथ्राबाट बोल्नु भएको, ग्रेट साइन्सहरू दिनुभएको, तर एकैछिनमा परमेश्वरले चाहिँ मार्ने इच्छा गर्नुभयो। कि परमेश्वर चाहिँ कि पागल हुनुभएको थियो र त्यसो गर्नुभएको हो? होइन नि। तर परमेश्वरले जुन आज्ञा दिनुभएको थियो धार्मिकताको, है, त्यो धार्मिकताको आज्ञालाई परमेश्वरले सिरियस लिनुहुन्छ। अनि पहिलो तिमोथी 3 अध्यायले भन्छ, आफ्नै छोराछोरी आफ्नै घरलाई सम्हाल्नु नसक्ने चाहिँ सेवा नगरोस्। एउटा सेवकको क्वालिफिकेसनमा चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नो घरलाई राम्रोसँगले सम्हाल्नु सक्ने हुनुपर्छ, राम्रोसँगले सम्हाल्नु सक्ने हुनुपर्छ। त्यहाँदेखि मात्रै त्यो मान्छेले चाहिँ सेवा गर्नु क्वालिफाई हुन्छ। किनभने वचनले भनेको छ आफ्नै घरलाई सम्हाल्नु नसक्ने चाहिँ कसरी ख्रिस्टको मण्डलीको देखरेख गर्छ। अब मोसाको केस बताउँदैछ तपाईँलाई, अब यो पनि वचन खोलेर देखाउँछु फेरि, बुकमार्क राख्नुहोस्। अब फेरि यहाँ तपाईँले अहिले प्रस्थानमा राखिराख्नुहोस्, प्रस्थान किताब 4 अध्यायमा। अब पहिलो तिमोथी 3 अध्यायमा आउनुहोस्। पहिलो तिमोथी 3 अध्याय सबैले हेर्नुहोस्। पहिलो तिमोथी 3 अध्यायमा त्यहाँ के भनेको छ भने एउटा कुनै पनि सेवकको क्षमता चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ यसो भनेर लेखेको छ, 4 पदलाई थुप्रो थुप्रो क्वालिफिकेसन छ, तर म 4 नम्बरलाई पढ्नु पर्यो। 4 नम्बरलाई, 4 नम्बर चाहिँ के छ, आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्ना छोराछोरीहरूलाई आदर पूर्व आज्ञा पालन गर्ने बनाउन्। यदि कुनै मानिसले आफ्नो घरकाहरूलाई तह लाउन जान्दैन भने तिनले परमेश्वरको मण्डलीको रेखदेख कसरी गर्न सक्छ? सो प्रभुले अब यो कन्डिसन चाहिँ राख्नु भएपछि मोसाको लागि यो कन्डिसन एप्लाई हुन्छ कि हुँदैन? हुन्छ नि, किनभने यीशु ख्रिस्ट हिजो आज अनि सधैँभरि एक समानको हुनुहुन्छ, एक समानको हुनुहुन्छ। आज नि थुप्रो सो कल्ड सेवकहरू छ, उनीहरूकै छोराछोरीहरू सेवकाई कहिले आउँदैन। सेवककै छोराछोरी आज ड्रग एडिक्ट भइरहेको छ, छोरीहरू अन्य जातिहरूसँग बिहा गरिरहेको छ, अनि उनीहरू कहिले सेवक आउँदैन, उल्टा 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 काम गरिरहेको छ, तर भए पनि फेरि सेवकाई गरिरहेको छ, उल्टा अरूलाई विरोध गरिरहेको हुन्छ। सो प्रभुको तरिका चाहिँ के हो भने नि, प्रभुले जहिले पनि काम गर्नु हुँदाखेरि चाहिँ आफ्नो घरदेखि सुरु गर्नुहुन्छ। सो मोसालाई प्रभुले के भन्नुभएको थियो, उसको छोराको के गर्नुपर्छ? खतना गर्नुपर्छ। किनभने मोसाको सेवकाईमा चाहिँ त्यहाँ दोष लाग्थ्यो, उसको छोराछोरी नै सही नभएपछि चाहिँ अब के हुन्थ्यो, मान्छेले फर्केर मोसाले केही गर्यो भने के भन्थ्यो, तेरो छोरालाई हेर्न, तेरो छोरीलाई हेर्न भनिहाल्थ्यो। सो त्यसले गर्दाखेरि के भयो, अब कन्डिसन चाहिँ प्रभुले भन्नुभएको थियो तेरो छोराछोरीलाई खतना गर। तर अब मोसाको पत्नीले चाहिँ के गर्दै थियो भन्दाखेरि चाहिँ मोसाको पत्नीले चाहिँ खतना गर्नु दिएको थिएन, खतना गर्नै दिएको थिएन। किनभने मोसाको पत्नी चाहिँ रेकाबीबाट आएको एउटा जात थियो। रेकाबीहरू पनि भयङ्कर परमेश्वरको भय मान्नेहरू थियो, उनीहरू पालमा बस्थ्यो, तर उनीहरूले खतनालाई चाहिँ पत्याउँदैन थियो। सो के भयो, उनीहरूले परमेश्वरले ठहराउनु भएको अर्डिनेन्सलाई उसले के गर्यो, उसले चेन्ज गर्ने कोसिस गर्यो। किनभने मोसा त उसको ससुरालमै बसेर ऊ परमेश्वरसँग हिँड्दै थियो नि त, परमेश्वरले त्यस्तै नै अर्डर मिलाइदिनु भएको थियो उसको लागि, त्यस्तै अर्डर मिलाइदिनु भएको थियो। परमेश्वरले उसलाई त्यसरी नै नम्र बनाउनु भएको थियो। सो अब यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ अब उसले चाहिँ त्यो कुरा उसको पत्नीले चाहिँ रोकिदिरहेको थियो त्यो कुरा हुनदेखि। अनि त्यसको परिणाम चाहिँ के भने परमेश्वरले भन्नुभयो किस the सन। अघि के भन्यो भजन सङ्ग्रहमा हामीले के पढ्यो 2:12 पुत्रलाई चुमन गर नत्र त तिमीलाई कहाँ भेटाउनुहुन्छ अरे, बाटोमा भेटाउनुहुन्छ अनि तिमीलाई मार्नुहुन्छ। मोसालाई कहाँ भेटाएको रहेछ हेर्नुहोस् त, यहाँ कहाँ भेटाएको रहेछ। अनि परमेश्वरले बाटोमा बास बस्ने ठाउँमा मोसालाई भेटाउनु भयो। पुत्रलाई चुम्बन गर होइन भने चाहिँ तिमीसँग रिसाउनु हुनेछ अनि तिमीलाई के गर्छ उहाँले बाटोमै नाश गर्नुहुन्छ। अघि हामी त्यही पढ्यौँ नि त। सो अब के भयो, परमेश्वरले चाहिँ नाश गर्न खोज्नुभयो त्यहाँ चाहिँ उसलाई।
उसलाई नाश गर्न खोज्नुभयो। किन भन्नुहोस् त? परमेश्वरले दिनुभएको आज्ञालाई मोसाले अवहेलना गर्दै थियो। उसले ठुलो कुरालाई नेतृत्व गर्नु आँटेको थियो, तर सानो कुरालाई ओभरलुक गर्दै थियो। सुन्नुहोस् भाइ बहिनीहरू, सुनौ ख्रिस्टको मण्डली, सुन्नुहोस् सेवकहरू, परमेश्वरले नि हाम्रो काँधमा ठुलो कुरालाई नेतृत्व गर्न चाहनुहुन्छ, तर पहिला चाहिँ नि हामीले आफ्नो घरलाई सम्हालेको चाहनुहुन्छ। परमेश्वरले सुम्पिन चाहिराख्नु भएको थियो, ठुलो दर्शन दिनुभएको थियो, मेरो जातिलाई निकाल दासत्वदेखि भन्दै हुनुहुन्थ्यो। मोसा ऊ हिचकिचाएको पनि थियो, तर उसको बुलावटको हिस्सा थियो त्यो, उसले गर्नुपर्ने थियो उसले। अनि उसले समहाउ मान्यो परमेश्वरको कुरालाई, एकैचोटि पनि मानिहालेन, तर मान्नु चाहिँ मान्यो। ऊ अन्कनाउँदै मान्यो, त्यसले गर्दाखेरि ऊ पुत्रको क्याटेगोरीमा आएन, दासको क्याटेगोरीमा आएको छ। सो के भयो भन्दाखेरि चाहिँ ऊ जान्दै थियो त्यतिकै। सो के गर्यो अब सिपोराले, यो यस्तो त हाम्रो उयसमा छैन है, परमेश्वर त त्यति साह्रो हुनुहुन्न। हेर्नुहोस् है, परमेश्वरले नि जो उभिन्छ नि अगाडि, त्यो घरानाबाट चाहिँ डरलाग्दो हिसाब माग्नुहुन्छ। अन्त मलाई डर लाग्छ, म मेरो छोराछोरीलाई घरिघरि भन्छु, हामीबाट परमेश्वरले ठुलो हिसाब माग्नुहुन्छ, ठुलो हिसाब। त्यसले गर्दाखेरि नि सुस्तसँगले हामीले काम गर्नु पाउँदैन परमेश्वरको काम गर्दै गर्दाखेरि। म थाकेँ, म गलेँ, गलिरहेको छु नि सबैजना, भन्नै पाउँदैन। पुत्रलाई चुम्बन गर्नुपर्छ हामीले। अनि पुत्रलाई चुम्बन गर्नु भनेको चाहिँ के हो त? फेरि उहाँको आज्ञा पालन गर्नुपर्ने। तर तपाईँलाई म अझै एउटा रेफरेन्स दिनु पर्यो, पुत्रलाई चुम्बन गर्नु भनेको चाहिँ के हो? पुत्रलाई चुम्बन गर्नु भनेको चाहिँ भजन सङ्ग्रह 85, 85को 10 पद हेर्नुहोस्। भजन सङ्ग्रह 85को 10 पद। सो यहाँ के भनेर लेखेको छ? 9 र 10 पद पढ्नु पर्यो। निश्चय नै उहाँसँग भय मान्नेहरूका नजिक उहाँको उद्धार छ र उहाँको महिमा हाम्रो देशमा बास गरोस्। प्रेम र विश्वस्तताले आपसमा मिल्छ, धार्मिकता र शान्तिले एक अर्कोलाई चुम्बन गर्छ भनेर लेखेको छ। हेर्नुहोस् है, सो यहाँ के भन्दैछ? धार्मिकता र शान्तिले चाहिँ के गर्छ अरे? एक दुसरालाई चुम्बन गर्नुपर्छ। सो शान्ति चाहिँ कति बेला आउँछ भन्दाखेरि जब हामी परमेश्वरको कुरालाई मान्छौँ र त्यो र धार्मिकताले चाहिँ एका दुसरालाई चुम्बन गर्नुपर्छ। It has to kiss each other. So भजन सङ्ग्रह 85, यसलाई म टिभीएसमा पनि पढिदिनु पर्यो। सो यहाँ के भन्दैछ? करुणा र सत्यता आपसमा मिलेका छन्, धार्मिकता र शान्तिले एक अर्कालाई चुम्बन गरेका छन्। सो पुत्रलाई चुम्बन गर्नु भनेको चाहिँ के हो? परमेश्वरको धार्मिकता है। अब त्यो एउटा धार्मिकता, येशू ख्रीष्ट जब बप्तिस्मा लिन आउनुभयो, यूहन्नाले रोके नि, प्रभुले के भन्नुभयो? होइन, यसरी नै हामीले सबै धार्मिकतालाई पुरा गर्नुपर्छ। सो त्यो धार्मिकतालाई चाहिँ के गरे? आज संसारबाट कतिवटा परम्परा अब यसरी आउँछ, कतिवटा उछिटेर आएको परम्परा। सो के भन्छ? ओ है, ओ तिमीले बप्तिस्मा यसरी पानीमा डुबेर नलिँदा पनि हुन्छ है, कसैले क्रुसको मुनि छिर्नु लाउँछ, कसैले पानी छर्केर गर्नु लाउँछ। त्यो चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ त्यो चाहिँ परम्पराबाट आएको। तर वचन अनुसार हो भने चाहिँ यीशु ख्रीष्टमा जिउँछु भन्ने मान्छेले चाहिँ यीशु ख्रीष्टको चालमा हिँड्नुपर्छ भनेर लेखेको छ पहिलो यूहन्ना 2:6 पद अनुसार। तर यीशु ख्रीष्टको चालमा हिँड्दैन र अरू कुरा गर्छ भने चाहिँ त्यो चाहिँ मान्छेले बनाएको परम्परा हो। सो ख्रीष्ट यीशुले जब ब्याप्टिजम लिनुभयो, पानीमा डुबेर लिनुभयो, पानीमा डुबेर लिनुभयो। यूहन्नाले रोके पनि है, तपाईँले लिने, तपाईँले लिनै पर्दैन भन्ने त प्रब्लम हुन होइन, अहिलेलाई यस्तै हुन दियो। यसरी नै हामी सबै धार्मिकतालाई के गर्नुपर्छ? पुरा गर्नुपर्छ। किन? धार्मिकता र शान्तिले चाहिँ एका दुसरालाई के गर्नुपर्छ अरे? चुम्बन गर्नुपर्छ। त्यो चाहिँ के हो? पुत्रलाई चुम्बन गर्नु, किस the son. So तपाईँ कुन चाहिँ अनोइन्टिङमा उभिएर काम गर्दैछ? परमेश्वरले चाहिँ डिमान्ड गर्नुहुन्छ। जब हामी परमेश्वरको अनोइन्टिङमा उभिएर काम गर्न थाल्छौँ नि, परमेश्वरले चाहिँ एब्सोल्युट ओबिडियन्सलाई डिमान्ड गर्नुहुन्छ। सो मोसालाई परमेश्वरले ठुलो नेतृत्व दिनुभएको थियो है, त्यो नेतृत्वसँग उसले खेलाइ चाहिँ गर्नु पाउँदैन थियो। बादमा गएर नि मोसाले चट्टानलाई भन्नुपर्ने थियो, बोल्नुपर्ने थियो, पानी निस्केर आइज भनिकन। तर तर उसले चट्टानलाई हेर्कायो है, मानिसहरूले बेसी झोक चलाएर रिस उठाएर, तर उसलाई चट्टानलाई हेर्काउँदै गर्दाखेरि चाहिँ पानी त आयो, पानी आएन होइन, पानी आयो। तर प्रभुले के भन्नुभयो, तैँले मेरो नामलाई अपमान गरिस्, you did not kiss the son. So अब के भयो, यसलाई चाहिँ मान्छेले कतिजनाले के गर्यो है, एउटा सेवक म यहाँ बसिरहेको छु, तपाईँले मेरो औँठीलाई चुम्बन गर्नुहोस्। अब के त्यस्तो परम्परा पो भयो, मान्छेको औँठीलाई पो चुम्बन गर्नु थाल्यो। भजन सङ्ग्रह 2:12 पदलाई लिकन मान्छेको औँठीलाई पो चुम्बन गरेर के भने, अब भजन सङ्ग्रह 2:12 पद अनुसार म पुत्रलाई चुम्बन गर्छु भन्ने परम्परा बनाए। यो त थिएन नि। अब यो चाहिँ कहाँबाट आएको थियो, यो परम्परा कहाँबाट आएको? यो रोमन एम्परर्सहरूको है, एम्परर्सको अगाडि जाँदै गर्दाखेरि चाहिँ त्यसरी एउटा मान्छे जाँदै गर्दाखेरि चाहिँ अब एम्पररको स्वीकृति जसरी है मादीहरूले चाहिँ के गर्थ्यो, एस्तर रानी जब राजाको अगाडि गयो त्यति बेला राजाले यसो लौरो फैलाइदियो भने मात्रै ऊ जानु पाउँथ्यो, होइन भने चाहिँ राजाको छेउमा चाहिँ एउटा मान्छे तरवार बोकेर बसिरहेको हुन्थ्यो। यदि राजाले राजदण्ड फैलाएन भने चाहिँ जोसुकै होस्, रानी होस् कि उसकै छोराछोरी होस् कि, त्यति बेला चट्टै काटेर मारिहाल्थ्यो। त्यति साह्रो कडा कानुन थियो। सो अब के भयो, अब त्यो परम्परा त आएन, तर अब पछाडि पछाडिको परम्पराहरू यसरी छिर्दै आयो। सो त्यो चाहिँ कहाँबाट आएको रहेछ भन्दा त्यसलाई चाहिँ के भन्दैछ, घस्रने कुराहरू हो। तर अब चलाउनु चाहिँ नि, अब जब यस्तो परम्परालाई मान्छेले ल्याउँछ नि, परमेश्वरकै वचनलाई टिपिकन चलाउँछ। तर अब हामीले बुझेनौँ, यसको सन्दर्भलाई बुझेनौँ भने चाहिँ हामीलाई के लाग्छ, त्यो गर्दै गर्दाखेरि गुड फिलिङ आउँछ हामीलाई, हामीलाई सन्तुष्ट लाग्छ। तर त्यो गुड फिलिङले चाहिँ हुँदैन। बाइबलमा भनेको छ धर्मीजन चाहिँ विश्वासद्वारा जिउँछ। सो अब इजिकियललाई परमेश्वरले देखाउँदै हुनुहुन्थ्यो। सो जब इजिकियल भित्र गयो, प्रार्थना कोठाभित्र चाहिँ उसले के देख्यो भन्दाखेरि चाहिँ घस्रने जन्तु थियो पहिला है। त्यो घस्रने जन्तु चाहिँ के थियो, बिस्तारै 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 घस्रँदै घस्रँदै घस्रँदै। सो आज जति पनि परम्परालाई हामीले प्रतिपालन गर्दैछौँ, यदि त्यो परमेश्वरको वचनमा छैन भने चाहिँ त्यो चाहिँ झुटा हो। त्यो झुटा हो नि त, परमेश्वरको वचनमा छँदै छैन नि त, परमेश्वरको वचनमा छैन। However good it may look, है जस्तै राम्रो किन नदेखा परोस्, तर त्यो परमेश्वरको वचनमा छैन। अनि यदि त्यो परमेश्वरको वचनमा छैन भने चाहिँ त्यो मान्छेले बनाएको परम्परा हो। अब त्यो परम्परासँग चाहिँ के जोडेको हुँदो रहेछ, यहाँ मैले तपाईँलाई नक्सा देखाउँदै थिएँ। त्यो परम्परासँग चाहिँ बिस्ट, त्योसँग चाहिँ एउटा जन्तु जोडेको छ, बिस्ट फ्रम the C है। त्योसँग चाहिँ एउटा के भन्नु, परम्पराको एउटा पशु जोडेको छ, त्योसँग चाहिँ फल्स प्रफेट जोडेको छ, त्योसँग चाहिँ ड्रागन जोडेको छ, किनभने त्यो परमेश्वरको वचनमा छैन। हो, त्यस कारणले गर्दा चाहिँ जवानहरू सुन्नुहोस्, तपाईँले बाइबल पढ्नु जरुरी छ। यदि तपाईँले बाइबल पढ्नु भएन, सत्यको ज्ञानलाई नि जीवनमा स्वीकार गर्नु भएन भने चाहिँ तपाईँलाई भ्रमाउने आत्माहरू चाहिँ यसरी आउँछ। अब हुन त एउटा मान्छेले जब त्यस्तो कुराहरू आउँदै गरेको हुन्छ नि, तपाईँ भित्र हुनुहुने परमेश्वरको आत्माले पनि गवाई त दिन्छ, यो चाहिँ होइन है भनेको एउटा सानो जेन्टल नक चाहिँ दिन्छ। तर अब हाम्रो घमण्डले गर्दाखेरि, हाम्रो अहङ्कारले गर्दाखेरि चाहिँ के हुन्छ, हामी परमेश्वरदेखि छेलिसकेका हुन्छौँ। हाम्रो अधर्मले गर्दाखेरि चाहिँ हामी छेलिसकेका हुन्छौँ। सो कलस्सीको किताबले भन्दैछ, अब तिमीमा जुन सांसारिक स्वभावको कुराहरू छ है, त्यो चाहिँ केसँग जोडेको छ, स्वभावसँग जोडेको छ। त्यो कुरालाई चाहिँ तिमीले त्याग है, त्यो कुरा चाहिँ परमेश्वरबाट होइन, that is not from God, परमेश्वरबाट होइन त्यो कुरा। तर अब हामी के गर्छौँ, त्योसँग हाम्रो प्रेम जोडेको हुन्छौँ, हाम्रो हृदय जोडेको हुन्छौँ, हाम्रो विचार जोडेको हुन्छौँ। अनि त्यसलाई चाहिँ हामीले बिस्तारै बिस्तारै हाम्रो जीवनमा प्रार्थना कोठामा घिस्रन दिन्छौँ। अनि के गर्छौँ, त्यहाँदेखि हामी ओभरलुक गर्नु थाल्छौँ त्यो पापलाई बिस्तारै। सो यो जुन चाहिँ प्रफेटले, अगमवक्ताले देख्दै थियो, यो चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ यो चाहिँ भित्र थिएछ। सो उसले भित्र पसेर हेर्दैछ, यहाँ के भन्दैछ, यसैले म भित्र पसेँ, इजिकियल 8 अध्यायको 10 पदमा, यसैले म भित्र पसेर मैले हेरेँ र चारैतिर भित्तामा सब किसिमको घिस्रने जन्तुहरू थियो, चारैतिरको भित्तामा थियो। सो के गर्दै थियो, त्यसले ब्रिड गर्दै थियो, बिस्तारै त्यो वृद्धि हुँदै थियो, किनभने त्यसले एउटा ब्रिडिङ ग्राउन्ड पायो, है। त्यसले चाहिँ एउटा फैलिने भूमि पायो। शत्रुलाई चाहिँ जहिले पनि नि एउटा ब्रिडिङ ग्राउन्ड मात्रै चाहिन्छ, जहाँ चाहिँ त्यो फैलिनु सक्छ सजिलोसँगले। अब त्यो फैलिनु थालेपछि के भयो, सर्दै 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 जान्छ। त्यहाँदेखि चाहिँ हामीलाई नर्मल लाग्छ, त्यो नर्मल लाग्छ। त्यहाँदेखि चाहिँ नि त्यो ठाउँ चाहिँ नि पवित्र आत्माले छोडिदिनुहुन्छ त्यो मान्छेको। त्यहाँदेखि उसलाई पाप गरेको जस्तो लाग्दैन त्यो कुरा। उसले के हेर्छ, वरिपरि हेर्छ, सबैले गरिरहेको छ, सबैले गरिरहेको छ। अनि सबैले गर्नु थालेपछि के जस्तो लाग्यो, उसलाई नर्मल लाग्यो। जस्तो कि हामी बाइबलमा हेऱ्यो भने लुतको घटनामा हामी देख्छौँ। लुतको घरमा जब स्वर्गदूतहरू आएको थियो, त्यो स्वर्गदूतहरू आउँदै गर्दाखेरि चाहिँ त्यो सहरको सम्पूर्ण मान्छेहरू आयो अनि के भन्यो, त्यो मान्छेलाई बाहिर निकालेर लिएर आऊ है, उसँग हामी कुकर्म गर्छौँ भनेर। लुतले के भन्यो, त्यसो नगर, मेरो घरमा आएको पाहुना हो, मेरो यहाँ दुईजना छोरीहरू छ, अविवाहित छोरी छ, उनीहरूसँग कुकर्म गर। उसलाई केही जस्तो पनि लागेन। किन भन्नुहोस् त, त्यो गाउँमा सबैजनाको लागि चाहिँ नि पाहुना यति साह्रो इम्पोर्टेन्ट हुन्थ्यो, त्यसको बदली चाहिँ नि उसले आफ्नो छोरीको पवित्रता दिनु पनि केही जस्तो लाग्दैन थियो। आज एसियाली कतिवटा देशहरू छ यस्तो, जुन चाहिँ देशमा अझै पनि यो प्र्याक्टिसेस छ, अझै पनि यो उनीहरूले यो कुरालाई अभ्यास गर्छ। अनि उनीहरूको छोरीहरूले कुकर्म गरेर ल्याएर कमाएको पहिलो धनलाई चाहिँ उनीहरूले पवित्र धन भनिकन है त्यसलाई सम्मान गर्छ है। त्यो गाउँहरूमा गयो भने एकदम अतिथिलाई सत्कार गर्छ, तर अतिथिलाई सत्कार गर्दै गर्दाखेरि चाहिँ उनीहरूले अफर गर्ने चाहिँ व्यभिचार हो। सो अब यो नि बिस्तारै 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 क्रिप इन गर्नु थालेपछि चाहिँ यो चाहिँ नर्मल हुन थाल्छ, यो चाहिँ सामान्य हुन थाल्छ। सो ख्रिस्टको मण्डलीमा, ख्रिस्टको देहमा आज त्यो क्रिपिङ थिङ्सहरू, यो घस्रने जन्तुहरू राखेपछि चाहिँ के हुन्छ भने नि पाप गर्नु केही जस्तो पनि लाग्दैन, पाप गर्नु केही। आज हामी दिउँसो बात मार्दै थियौँ, मान्छेको विवाहको कुराहरू गर्दै थियौँ, मान्छेले पुनः विवाह गरेका कुराहरू है, मान्छेले सजिलोसँगले ठुलो प्रसिद्ध मान्छेहरू छ, संसारमा नाम चलेको मान्छे छ भने उसले उसको दोस्रो विवाह है, उसले उसको अगाडिको पति या पत्नी हुँदा हुँदै उसले त्यतिकै अब अर्को विवाह गर्दाखेरि पनि भव्यसँग चर्चहरूले पवित्र विवाह भनिकन गरिदिन्छ। किन? ऊ संसारको एकदम प्रसिद्ध ठुलो मान्छे हो, ठुलो मान्छे हो, धनी मान्छे हो, प्रभावशाली मान्छे हो है। त्यो मान्छे हामीसँग सङ्गतिमा जोड्यो भने हाम्रो नाम चल्छ। के भयो? What happened? ख्रिस्टको मण्डलीलाई के भयो? के चाहिँ भयो? कहाँ चाहिँ परिवर्तन आयो त? अब त्यो चाहिँ कसरी हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो हुने चाहिँ अब यो लास्ट डेजमा चाहिँ यसरी लेखेको छ। मत्तीको किताब 24 अध्यायको 12 पद हेर्नुहोस्। मत्ती 24 को 12मा के लेखेको छ? मैले अस्ति पनि यो टर्मलाई तपाईँहरूसँग एक्सप्लेन गर्दै थिएँ। यहाँ यसो भनेर लेखेको छ। अब हाम्रो नेपाली बाइबलमा चाहिँ दुष्टता भन्ने शब्दलाई चलाएको रहेछ, इङ्ग्लिसमा चाहिँ ललेसनेस भन्ने शब्दलाई चलाएको छ है। सो यसलाई तपाईँले मत्ती 24 को 12लाई इङ्ग्लिसमा डिस्प्ले गरिदिनुहोस् ल, इङ्ग्लिसमा, किनभने अब हाम्रो नेपालीमा दुष्टता भनेको चाहिँ कोही कोही बेला हामी ललेसनेस भनेर बुझ्दैनौँ। सो त्यहाँ के भनेर लेखेको छ भने मत्ती 24 को 12मा दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। हेर्नुहोस् त इङ्ग्लिसमा के लेखेको छ, एन्ड because of lawlessness. ल भनेको के हो? परमेश्वरको व्यवस्था है। लेसनेस भनेको चाहिँ नहुनु। सो व्यवस्था नभएको कारणले गर्दाखेरि चाहिँ प्रेम सेलाएर जान्छ है, प्रेम सेलाएर जान्छ। आज त झन् प्रेम त प्रेम नै हो भन्छ नि है, तर अब कुन चाहिँ आयो त्यहाँ? नक्कली आयो, नक्कली आयो। मैले भने नि आज समलैङ्गिकतालाई चाहिँ पाप हो भन्यो भने चाहिँ बरु भन्दा त्यो एउटा त्यो कानुनी कारवाही गर्ने एउटा ठाउँ बनिन्छ। अमेरिकाको प्रेसिडेन्टले आएर एउटा कुरा भनिदियो है, डोनाल्ड ट्रम्पले योपालि अमेरिकामा हामी यो संविधानले यो विश्वास गर्छ, दुईटा मात्रै जेन्डर छ, नर र नारी। सारा संसार उठ्यो त्यो कुराको विरुद्धमा उठ्यो। अब यो मान्छेलाई केही भयो माथि तल भने फर्स्टमै त्यो कानुनमा परिवर्तन लिएर आउँछ उनीहरूले। किन आज चाहिँ अब के हुँदैछ भन्दाखेरि चाहिँ अब पापलाई पाप भन्नु चाहिँ पाप भइरहेको छ, उल्टा पापलाई पाप भन्नु चाहिँ पाप भइरहेको छ।
पापलाई पाप भन्नु चाहिँ जुरुम भइरहेको छ। यो प्रब्लम छ नि त। किन कसरी चाहिँ यत्रो मान्छेहरूको हृदयभित्र त्यो कुरा आयो भन्दाखेरि चाहिँ त्यो घस्रने जुन चाहिँ छ नि, त्यो घस्रने जन्तु चाहिँ बिस्तारै भित्र पसेर छिर्न थाल्यो, छिर्न थाल्यो। अनि के भन्न थाल्यो, अब त्यस्तै छ, यस्तै हो। अनि अब संसारभरि मुभिजहरू बनिनु थाल्यो, बिस्तारै बिस्तारै भन्नु थाल्यो अब त्यो कुरालाई है, त्यो कुरालाई उनीहरूले बिस्तारै भन्नु थाल्यो मुभिजहरूद्वारा। तर आज अब पाप चाहिँ पाप हो है भन्ने ठाउँ चाहिँ खासमा एउटा ख्रिस्टको मण्डली थियो नि, यो चाहिँ रङ हो है भन्ने ठाउँ चाहिँ यो थियो नि। दाउदले चाहिँ के, भजनकारले चाहिँ के भनेको छ, म ठुलो सभामा म पवित्रताको सुसमाचारको प्रचार गर्नेछु। अब लुत र नुवामा चाहिँ के फरक थियो भन्दाखेरि चाहिँ नुवा चाहिँ बाइबलले भनेको छ ऊ चाहिँ धार्मिकताको प्रचारक थियो, लुत चाहिँ पापलाई देखेर दुखी हुने मान्छे मात्रै थियो। त्यो चाहिँ दुईजनाको फरक थियो। That was a two major difference. दोस्रो पत्रुसमा एकैछिन आउनुहोस्, दोस्रो पत्रुसमा यो कुरालाई हेरौँ हामी। दुईजना व्यक्तिको कुरा गरेको छ, एउटा चाहिँ धार्मिकताको प्रचारक थियो, अर्को चाहिँ संसारमा भएको देख्दाखेरि चाहिँ ऊ व्याकुल हुने मान्छे मात्रै थियो। सो 2 अध्यायको 4 देखि पढ्नु पर्यो, दोस्रो पत्रुस 2 अध्यायको 4 पददेखि म पढ्नु पर्यो। दोस्रो पत्रुस 2 अध्यायको 4 पददेखि यसरी लेखेको छ, स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायको दिनसम्मको निम्ति पातालको अन्धकारमा जकडी राख्नुभयो। उहाँले प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनहरूको संसारमा जल प्रलय गराउनुहुँदा धार्मिकताको प्रचारक नोआ। सो नोआ चाहिँ के थिएछ? धार्मिकताको प्रचारक थियो। आज धार्मिकताको प्रचार गर्नु थाल्यो भने मान्छेलाई बोरिङ लाग्नु थाल्छ, सुन्नु मन पर्दैन धार्मिकताको प्रचार, एकदमै झ्याउ लागेर आउँछ धार्मिकताको प्रचार गर्नुहोस्। तर पापै गरिरहेको मान्छेलाई परमेश्वरले तँलाई आशिष दिन्छ, परमेश्वरलाई तँलाई छुटकारा दिन्छ है, परमेश्वरले तेरो लडाइँहरू सबै परमेश्वरले लडाइदिन्छ है, त्यस्तो खालके सजिलो सजिलो पाप बिनै कुरा गरिरहेको छ। तर आज तपाईँले देख्दै हुनुहुन्छ ठुल्ठुलो माइटी म्यानहरू झर्दैछ आज। यहाँबाट नाम लिनु भएको छैन, तर लडिरहेको छ, लडिरहेको छ। अनि त्यो लड्ने मान्छेहरूको जीवनलाई हेर्नु, उनीहरूले कहिले पनि पापको विषयमा प्रचार गरेन, कहिले पनि। सो पापलाई नप्रचार गरी क्षमा मात्रै प्रचार गर्नु चाहिँ नि त्यो चाहिँ अन्याय हो, त्यो चाहिँ भ्रष्टाचार हो। पापलाई पनि प्रचार गर्नुपर्ने हुन्छ, क्षमालाई पनि प्रचार गर्नुपर्ने हुन्छ। एउटा मान्छेले नि आफ्नो पापी अवस्थालाई थाहा पाएन र प्रभु चाहिँ जस्तो सुकै प्रेम गर्ने, जस्तो जे गर्दाखेरि पनि प्रभुले तिमीलाई प्रेम नै गरिरहन्छ भन्ने प्रचार गर्यो भने चाहिँ त्यो मान्छेको लागि तपाईँले अन्याय गर्दै हुनुहुन्छ। तपाईँ एक दिन परमेश्वरको अगाडि जवाबदेही हुनुपर्छ। तर हामीले यो पनि प्रचार गर्नुपर्छ कि परमेश्वरले पापको दामलाई चुकाउनु भएको छ, पापको ज्याला मृत्यु हो। अझै पनि परमेश्वरले अधार्मिकतालाई घृणा गर्नुहुन्छ अनि धार्मिकतालाई प्रेम गर्नुहुन्छ। अझै पनि हामीले प्रचार गर्नुपर्छ पापको ज्याला मृत्यु नै हो। अझै पनि हामीले प्रकाश 21:8 पढ्नु पर्छ, प्रचार गरिरहनुपर्छ, व्यभिचारीहरू नरकुण्डै जान्छ भनिकन। It's all right, चर्चमा व्यभिचार भइरहेको छ, ख्रिस्टको देहमा व्यभिचार भइरहेको छ, त्यो व्यभिचार गर्ने ठुलो मान्छे हो, धनी मान्छे हो, शक्तिशाली मान्छे हो भने चाहिँ उसले भन्न सक्दैन व्यभिचार नगर भनिकन। किन? ऊभन्दा बेसी पढेको छ, ऊभन्दा बेसी पैसा कमाउने हो, ऊभन्दा ठुलो प्रभाव छ। तर त्यो मान्छेले त पश्चाताप गरेर जान्थ्यो होला नि, फर्किन्थ्यो होला नि। त्यसको इक्जाम्पल हामी देख्छौँ नि बाइबलमा, निनवे सहरलाई देख्छौँ नि। निनवे सहरमा चाहिँ नि, निनवे सहरमा किन योना नबी जानु मानेन, अगमवक्ता योना किन जानु मानेन भन्दाखेरि चाहिँ बाइबलले भनेको छ निनवे सहरको मान्छेहरू के थियो? दुष्ट थियो, दुष्ट थियो। अनि उनीहरू शक्तिशाली थियो, उनीहरू पापी थियो तर एकदमै शक्तिशाली थियो। सो प्रभुले अगमवक्तालाई भने जा गएर भन् 40 दिनमा म नाश गर्छु। ऊ जानु मानेन, ऊ जानु मानेन। उसको अर्कै अनुभवहरू थियो परमेश्वरसँग। उसले गएर भन्दाखेरि मान्छेले पश्चाताप गर्थ्यो, अनि पश्चाताप गरेपछि उसको अगमबानी फेल हुन्थ्यो।
कतिपल्ट चाहिँ नि हाम्रो इगो यस्तो डरलाग्दो हुन्छ कि मैले यो कुरालाई अनुभव गरेको छु सेवकाईको दौरानमा। मेरो इगो यति साह्रो ठुलो हुन्छ, मैले भनेको कुरा भएन भने चाहिँ बरुभन्दा एउटा मान्छे नर्क जान्छ भने पनि जाओस्, तर मैले भनेको कुरा चाहिँ हुनुपर्छ। त्यो सिनसँग नि सफर गर्दै थियो प्रफेट। त्यो चाहिँ it was the sin of pride. So उसले अरू ठाउँमा पनि अगमबानी गरेको थियो मान्छे, उसले उसकोमा यस्तो खालको शक्ति थियो कि उसले अगमबानी गरे कि मान्छे घुँडा टेकिहाल्थ्यो। वरदान हो नि, वरदान हो। उसले अगमबानी गरे कि पश्चाताप गरिहाल्थ्यो, अनि तर उसले चाहिँ त्यो मजा लाग्दैन थियो, किन अगमबानी चाहिँ पुरा भएन। त्यो मर्छस् भनेर अगमबानी गर्थ्यो, त्यो मर्छस् भनेको मान्छे त घुँडा टेकेर पश्चाताप गरिहाल्थ्यो, मर्दैन थियो। अन्त उसलाई त के भयो, हाउडे भयो, म त हाउडे हाउडे। आज नि हो त्यो हुनुदेखि डराउँछ। दाउद मिकलले जब दाउद नाच्दै आउँदै थियो नि परमेश्वरको अगाडि, परमेश्वरको करारको सन्दुकको अगाडि, दाउदको डल्लै वस्त्र खोलेर नाङ्गै भयो भन्दाखेरि चाहिँ हामी चाहिँ के सम्झिन्छौँ भन्दाखेरि चाहिँ दाउदको चाहिँ भित्र इनरवेयर देख्यो भने जस्तै होइन, दाउदले राजाको वस्त्र खोलेर नाचेको थियो, किनभने राजाहरूको राजालाई उसले लिएर आउँदै थियो। हो त्यो चाहिँ मिकललाई मन नपरेको। दासीहरूको छेउमा तिमी नाङ्गै भयो भनेको चाहिँ नाङ्गै भएको थिएन दाउद चाहिँ, राजाको वस्त्र चाहिँ उसले खोलेको थियो, किनभने उसले कसलाई लिएर आउँदै थियो, राजाहरूको राजालाई स्वागत गर्दै थियो। राजाहरूको राजालाई स्वागत गर्दा गर्दा चाहिँ हामी नम्र भएर स्वर्गमा कसरी प्रभुलाई दण्डवत गर्छ, 24 धर्मगुरुले आफ्नो मुकुटलाई खोलिकन प्रभुको खुट्टा मुनि राखिदिन्छ। र दाउदले त्यो गर्दै गर्दाखेरि चाहिँ नि मिकललाई चाहिँ कस्तो लाग्यो, हाउडे लाग्यो। आमा आज राजा त है दासीहरूसँग पो नाच्यो, दासीहरूसँग नाचेको पनि थियो कि थिएन, तर अब भन्नु खोजेको चाहिँ के हो, आफ्नो दर्जा चाहिँ त्यहाँसम्म घटायो। दाउदले के भनेको छ, म प्रभुको लागि चाहिँ अझै अपमानित हुनलाई पनि तयारी छु। त्यत्तिकै परमेश्वरको हृदयको नजिकको व्यक्ति भएको होइन। र योनाको प्रब्लम चाहिँ के थियो भने नि, he was the greatest preacher of the time, तर उसको सिन चाहिँ के थियो भने नि प्राइड थियो। प्राइड, मैले अगमबानी गरेँ पुरै भएन, तर कुन चाहिँ ठुलो हो? अगमबानी गरेर पुरा नहुनु ठुलो थियो कि एउटा मान्छेको प्राण बाँच्नु ठुलो थियो? प्राण बाँच्नु ठुलो थियो नि त। हो, त्यसले गर्दा नि जहिले पनि हामी जब मूल्याङ्कन गर्छौँ नि, हाम्रो मूल्याङ्कन गर्दै गर्ने तरिका चाहिँ त्यो हो। म सधैँ मेरो भाइ बहिनीलाई त्यही भन्छु, मूल्याङ्कन गर्दै गर्दाखेरि चाहिँ यो एङ्गलबाट हेर, त्यहाँदेखि चाहिँ तिम्रो प्राइड तिमीलाई केही जस्तो पनि लाग्दैन। तर मैले भनेको जस्तो गरेन भनेर इगो नदेखाऊ, किनभने एक दिन त्यो इगोको चाहिँ डरलाग्दो हिसाब दिनुपर्छ। सो यो प्रफेट के गर्यो, मैले योनाको किताबबाट भन्दैछु, खोल्नु लागेको छुइनँ तपाईँलाई, पढ्नुहोस्, 4-5वटा च्याप्टर मात्रै छ, 4वटा होला सायद। सो के भयो, योना गयो, अब ऊ भाग्यो परमेश्वरको उपस्थितिदेखि। परमेश्वरले समुद्रमा हुरी बतास चलाएर पनि भित्र माछाको पेटमा हालेर पनि है परमेश्वरले उसलाई त्यहाँ पश्चाताप गर्नुलाई छाड्यो। आफूले प्रेम गरेको छोरालाई उहाँले के गर्नुहुन्छ, ताडना दिनुहुन्छ। प्रेम गरेकै छोरा थिएछ, ताडना पाएपछि के भयो, धन्न ऊ बेविचारबाट जन्मेको थिएन रहेछ, होस खोलियो। ताडना पाएपछि होस खोलियो, माछाले उसलाई उल्टी गरिदियो। त्यही तर्सिसकै त्यो समुद्र किनारमा छक्कै पऱ्यो तर्सिसको मान्छेहरू, मान्छे जस्तै देखिने है, हरियो रङको, अब भित्र माछाको भित्र पित्तहरू सबै दल्लेको थियो नि त है, माछाको राल सिँगानमा 3 दिनसम्म चाहिँ उयो भएको, म्यारिनेट भएको है, गन्ध पनि ठस ठस आइरहेको थियो होला है, केसहरू पनि यस्तो चुच्चो चुच्चो भइरहेको थियो होला, अनुहारभरि पनि हरियो राल बगिरहेको थियो होला। 3 दिनसम्म अब माछाको पेटभित्र पस्दा त अब सबै एसिडहरूसँग ऊ परिचित भएको हो नि त। त्यहाँदेखि त्यो मान्छेलाई देख्नु सबै भिड भयो है। परमेश्वरले काम गर्ने तरिका अर्कै छ है, अर्कै छ। त्यसले गर्दा भिडको पछाडि नभाग्नुहोस्। प्रभुले चाहनु भने समुद्रकै किनारमा पनि भिड ल्याइदिनुहुन्छ, तपाईँलाई विचित्र बनाएर पनि ल्याइदिनुहुन्छ। के भयो, भिड आयो, कलै लाग्यो, अबको 40 दिनमा है नाश हुन्छ रिसरी भनेको थियो होला।
तँहरूले गर्दाखेरि म माछाको पेटमा पर्नु पर्यो, कुचिङ तँलाई अब मर्छस् 40 दिनमा है। खबर पुग्यो है, कुनै मान्छे जस्तै देखिने एउटा कुनै के आएको थियो हाम्रो खोलामा, खोला किनारमा, त्यसले त यसो भन्यो है। त्यो सुन्ने बित्तिकै राजाको त मुटु काम्यो, मुटु काम्यो। राजाले उर्दी निकाल्यो, अन्य जाति राजाले। हेर्नुहोस् है, हामीले नि पापलाई पाप भनिदियौँ भने चाहिँ नि है, त्यो मान्छे घमण्डी छ भने उसकै भाग हो। तर यदि त्यो मान्छेले पापलाई पाप हो भनेर कहिले पनि सुनेको थिएन भने चाहिँ नि उसको मुटु काम्छ। त्यो सबै सहरको मान्छेहरूले के गर्यो? पश्चाताप गर्यो। 35, 36 है नुहाउँदै बस्यो होला, रिसरी नुहाउँदै निकाल्दै त्यो राल सिँगान जिउबाट निकाल्दै बस्नु पर्यो। लुगा पनि एउटै मात्रै छ, अघि त सुटकेससँग बसेको, तर अब माछाभित्र त कहाँ सुटकेससँग है, पैसा पनि छैन। 35, 36 दिन हुँदाखेरि त मजा आयो, अब आयो तिमीहरूलाई खुच्चिङ पर्यो भन्दै बसिरहेको, नाच्नै भएन, नाच्नै भएन। रिसायो, रिसरी 40 दिनमा त अब झर्छ होला है, बिहानै आगो झर्छ भने झरेन, दिउँसो झर्छ कि झरेन। परमेश्वरले के गर्नुभयो? घामको तापले पोलिरहेको बेलामा त्यहाँ एउटा बोट उमारिदिनु भयो, कुबिन्डोको बोट। अनि त्यसको शीतलमा सन्चसँग बस्यो, अब चाहिँ पक्का झर्ने रहेछ, ग्यालरी पनि पाएँ, झरेन भरे त। त्यहाँदेखि के गर्नु, परमेश्वरले एकछिनतिर एउटा खुम्ले किरा पठाइदिनु भयो। परमेश्वरले पनि चलाउनुहुन्छ नि थुप्रो कुराहरूलाई। खुम्ले किराले त खाइदियो, जरा मर्यो, झन् रिस उठ्यो मान्छेलाई, झन् रिस उठ्यो। अनि योनाको किताब कसरी सकेको छ? रिसाएरै सकेको छ त्यो अगमवक्ता, पश्चाताप गरेर सकेको छैन। तर अब यो त्यसको हिसाब त कडा हुन्छ। प्रभुले उसलाई शिक्षा चाहिँ दिनुभयो। कोबिन्डोको बोट मर्दाखेरि यति साह्रो बेसी रिसायो, अनि प्रभुले भन्नुभयो यो एउटा बोट मर्दाखेरि त यति साह्रो बेसी रिसाउँछस्, यो सहरमा 1,20,000 भन्दा बढी मान्छेहरू छ जसले देब्रे हात र दाहिने हात चिन्दैन, के उनीहरूको विनाशमा म खुसी हुन्छु र? हेर्नु चाहिँ हामीले पापलाई चाहिँ नि पाप भन्ने साहस गर्नुपर्छ। तर किन भन्नु सकेन भने नि त्यो घिस्रने जन्तु आयो भित्र, लाज पो लाग्छ पापलाई पाप भन्नु, पापलाई पाप भन्नु है हामी तर प्रभु येशू ख्रीष्टले चाहिँ नि बाइबलले के भनेको छ नि, उहाँले चाहिँ लाजलाई घृणा गर्नुभयो भनेर लेखेको छ। कहाँ चाहिँ हामीले लाजलाई घृणा, मैले भनेको अगमबानी पुरा भएन होला नि, प्रभुले भन्नु लाउनु भएको थियो तर पुरा भएन होला। कतिजनाले के भन्छ, ऊ फल्स भन्यो यो प्रफेटले, तर किन पुरा हुनु नदिनु भएको थियो भन्दाखेरि चाहिँ किनभने परमेश्वरको इच्छा छ कोही पनि नाश नहोस्, कोही पनि नाश नहोस्। पहिलो पत्रुस 3 अध्यायले भन्छ, 3 अध्यायको 1, 2, 3 पदलाई पढ्दै गर्दाखेरि के भनेको छ, अन्तको दिनमा मान्छेहरू आउँछ। खै त अगमबानीको पढौँ त हामी, दोस्रो पत्रुस 3मा 2मा छ, हामी 3 पढौँ। यसो भनेर लेखेको छ, दोस्रो पत्रुस 3:3 पढौँ। सर्वप्रथम तिमीहरूले बुझ्नुपर्छ कि पछिल्लो दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिनीहरूका आफ्नै अभिलाषाको यसो भन्दै आउनेछन्, उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू सुतिसकेको दिनदेखि नै सबै कुरा सृष्टिको सुरुदेखि नै चले आए जस्तै आज पनि छँदैछ। जानी बुझिकन पनि तिनीहरू यस कुराको वास्ता गर्दैनन् कि परमेश्वरको वचनद्वारा स्वर्गहरू अघिदेखि नै थिए र पृथ्वी चाहिँ पानीबाट र पानीद्वारा नै बनाइयो। त्यही पानीबाट त्यस संसारको संसार पनि त्यस समयको संसार जल प्रलयमा डुबेर नष्ट भयो। त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशको दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँचिरहेको छ। तर प्रिय, यो एउटा कुरा नभुल कि प्रभुको दिन एक दिन 1000 वर्ष झै र 1000 वर्ष एक दिन झै छन्। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर परमप्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। परमेश्वर त धैर्यवान मात्रै भएको हो। कतिजना आज संसारमा फर्किसक्यो होला, यो गर्दा गर्दै पापमा लडिरहेको छ होला। र कतिजनाले नि मैले अनुभव गरेको छु, कतिजनाले हामीलाई यस्तो डरलाग्दो विरोध गर्छ, तर उसको गोरा चिट्ठा चाहिँ डल्लै वाट्सएपमा आइरहेको हुन्छ। उसले कसलाई के गर्यो, कसलाई के गर्यो, कसलाई के के गर्यो, तर हामी त्यो भन्दैनौँ नि। किन भन्नुहोस् त? त्यो मान्छेलाई ह्युमिलिएट गर्नु चाहिँ म सेवक बन्नेको होइन नि। म सेवक बन्नेको चाहिँ कोही पनि नाश नहोस् भनिकन म सेवक बन्नेको हो। त्यो मान्छेले मलाई ह्युमिलिएट गर्यो भन्दै म पनि तेरो निकालौँ अहिले भनेर त गर्नु भने त्यो त के फाइदा भयो त अन्त? म त सेवक नै भइनँ त अन्त। तर म सेवक भएको नै कसको लागि भन्नुहोस् त? प्रभुको धैर्यवान हुनलाई। सो उसकोमा क्रिपिङ थिङ्स छ भने चाहिँ त्यो चाहिँ मेरोमा हुनुपर्छ भन्ने छैन। सो यहाँ भन्दैछ किन चाहिँ परमेश्वर आफ्नो प्रतिज्ञाको ढिलो गरेको जस्तो लाग्दैछ मान्छेहरूलाई। कतिजनाले भन्छ परमेश्वरले ढिलो, अन्त त संसारको भनाइ के छ, परमेश्वरको घरमा ढिलो छ है। के भन्छ? परमेश्वरको घरमा ढिलो छ तर उत्तर चाहिँ आउँछ भन्छ नि। होइन, परमेश्वर ढिलो हुनुहुन्न, परमेश्वर धैर्यवान हुनुहुन्छ। आमेन। किनभने परमेश्वरको नाम प्रस्थानको किताब 34 अध्यायको 6 अनि 7 पदमा हामीले हेऱ्यो भने परमेश्वर दयावन्त, अनुग्रही, रिसाउनमा ढिलो, प्रेमिलो, विश्वासयोग्य, हजारौँ हजारमाथि कृपा गर्नुहुने, तर दोषीलाई चाहिँ कुनै किसिमले पनि निर्दोष नठहराउनु हुने परमेश्वर हुनुहुन्छ। तर ऊ निर्दोष होस् भनेर चाहिँ नि आफ्नो पुत्रलाई पठाउनु भयो। पुत्रलाई उहाँले दोषी ठहराउनु भयो। अनि पुत्रलाई विश्वास गर्दाखेरि चाहिँ हामी के हुन्छौँ? हामी निर्दोष हुन्छौँ, हामी निर्दोष हुन्छौँ। सो अब के हुँदैछ, यसरी क्रिपिङ थिङ्सहरू पस्दै गरेको हुन्छ, क्रिपर्सहरू। सो अघि मैले तपाईँलाई वचन देखाउँदै थिएँ, मत्तीको किताब 24 अध्यायको 12 पद अनुसार व्यवस्थाहीनताको कारणले गर्दाखेरि प्रेम सेलाएर जान्छ। सो जब व्यवस्था हट्नु थाल्छ नि, प्रेम सेलाएर जान्छ। आज व्यवस्था हट्दैछ, व्यवस्था हटेपछि के भयो? छोराछोरीले आमा बाउलाई आदर गर्दैन है। आदर पनि प्रेमको एउटा हिस्सा हो नि त। अब बाइबलले चाहिँ हामीलाई के सिकाएको छ? आदर गर। तर संसारले चाहिँ के भन्छ? आदर नगर्दा पनि हुन्छ, आदर नगर्दा पनि। बरुभन्दा आमा बाउले तिमीलाई छडी लगायो भने चाहिँ त्यो चाहिँ अत्याचार हो, पुलिसलाई रिपोर्ट गर है। आफ्नो आमा बाउले अत्याचार गर्छ आफ्नो छोराछोरीलाई? गर्दैन नि। तर अब के भयो, यस्तो खालके है, आज पश्चिमी देशहरूमा यस्तो खालके कानुन छ, दुःख लाग्दो कुरा। अनि आमा बाउ छुल छुल केही भन्दैन छोराछोरीलाई, केही भन्दैन। म त विदेश जाँदाखेरि यसो हेर्छु, म त यसको बाउ भए त यसलाई म अघि ठिक पारिसकेको थिएँ, अघि यसलाई म चिमटेरै ठिक पार्थेँ भने जस्तो लाग्छ नि। तर के गर्नु अब, त्यहाँको कानुन नै त्यस्तो छ है। मान्छे घमण्ड गरिरहेको छ, ओ हामी ठुलो देशमा है, प्राणको मूल्यमा बसिरहेको छ, पापलाई पाप पनि भन्नु नपाउने। के हो त्यस्तो? पापलाई पाप पनि भन्नु नपाउने। अनि आज के हुँदैछ है, त्यस्तै बनिँदै आउँदैछ। हामी यो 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 सातवटा महादेशमा एउटा महादेश अलिक बचेको थियो, एसिया है। अब यो पनि त्यस्तै हुँदै आउँदैछ, त्यस्तै हुँदैछ। अनि त्यही माथि अब हामी एकदम खुसी हुन्छौँ। झन् छोराछोरीले एक दुई शब्द इङ्ग्लिस एक दुई लाइन बोलिदियो भने त फुरुक्कै, आम्मामा कम्ता राम्रो इङ्ग्लिस बोल्दैन है, राम्रो नि, जीवनको कुरै नबुझी बोल्यो भने त के गर्नु त फेरि? सारा संसार नै हासिल गरेर प्राण गुमायो भने चाहिँ के फाइदा त, के फाइदा? सुन्नुहोस् चर्च, सो हाम्रो जीवनमा नि त्यसरी घस्रने जन्तुहरू आउँदै गरेको हुन्छ। सुन्नुहोस् जवानहरू, अनि हामी सम्झिन्छौँ it is all right, किन उसले पनि त त्यस्तै गर्दैछ, लुत अङ्कलले पनि त त्यसै गर्यो है, अर्को अङ्कलले पनि त्यसै गर्यो, फलाना आन्टीले पनि त्यसै गरिरहेको छ। प्रेम सेलाएर जाँदैछ, प्रेम सेलाएर जाँदैछ। अनि जब एउटा मान्छेकोमा नि पापलाई पाप भन्ने आँट हुँदैन नि, त्यहाँदेखि चाहिँ केही पनि रहँदैन है। धार्मिकतालाई धार्मिकता भन्ने साहस हुँदैन। मेरो प्रभुले चाहिँ सिकाउनु भयो, तर पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। आज हामी त्यही बात मार्दै थियौँ, पहिला परमेश्वरले बनाउनु हुँदा पनि स्वर्ग नै बनाउनु भएको रहेछ। अनि हामीलाई पनि भन्नुहुँदैछ पहिला परमेश्वरको राज्यकै खोजी गर। परमेश्वरको अर्डर छ नि, त्यो अर्डरलाई अर्डर भन्नु सक्नुपर्छ हामीले, होइन भने चाहिँ नि हामीले यस्तो क्रिपिङ थिङ्सलाई जीवनमा लिएर आउँछौँ। अब मोसाको लाइफबाट तपाईँले देख्नुभयो नि, उसकोमा सरेर आएको थियो, माइटी म्यान अफ गड थियो, परमेश्वरसँग बर्निङ बुसमा उसले देख्दै थियो। तर के थियो उसले नि त्यो परम्परालाई, उसको घरानाबाट, उसको ससुरालीबाट आएको परम्परालाई चाहिँ उसले परमेश्वरको वचनभन्दा ठुलो ठान्यो। अनि पुत्रलाई चुम्बन गरेन, बाटोमै भेटाउनु भयो। अन्त भजन सङ्ग्रह 2:12 त्यही लेखेको छ, पुत्रलाई चुम्बन गर, नत्र भने उहाँ तिमीसँग रिसाउनुहुन्छ र बाटोमा तिमीलाई मार्नुहुन्छ। परमेश्वर आफ्नो वचनमा सत्य हुनुहुन्छ, सत्य हुनुहुन्छ। आज हामीले सिक्दैछौँ नि यो शिक्षाहरू, के भनौँ भनौँ भएर है, अर्को मेसेज नभएर एउटै मेसेजको कुरा गरेको होइन। यो कुरा कहिले प्रचार नै गर्दैन, हरायो यसको प्रचार, यसको प्रचार नै हरायो। तर आज चाहिँ प्रसिद्ध है, आज युट्युबमा कसरी हालेको हुन्छ मान्छेले हेर्नै पर्ने, है, रुमाल बोकेर हेर्नुपर्ने, आँसु दिल थामेर हेर्नुपर्ने, यो हेऱ्यो भने पक्का रुन्छौ तिमी है, भरे त्यहाँभित्र चाना बेच्दै गरेको हुन्छ, त्यति मात्रै हुन्छ, केही ठुलो कुरै हुँदैन। तर के भयो, त्यो देखाउनेले त अब उसको युट्युबको उसलाई भ्युज पाउनु थियो, पाइहाल्यो। अनि आज हामी त्यस्तैतिर नै बिस्तारै बिस्तारै लाग्छौँ। अनि यो चाहिँ मत्तीको किताब 24 अध्यायको 12 पद पुरा भएको। अन्तको दिनमा व्यवस्थाहीनताको कारणले गर्दाखेरि, व्यवस्थाको अभावले गर्दाखेरि चाहिँ प्रेम सेलाएर जान्छ। अनि आज जसरी इजिकेलले देखेको नक्सामा उनीहरूको भित्री प्रार्थनाको कोठाभित्र चाहिँ नि क्रिपिङ थिङ्स थियो, घस्रने जन्तु थियो। अनि त्यो घस्रने जन्तु तपाईँले बाइबलमा नि यति बिघ्न इक्जाम्पल भेटाउनुहुन्छ। त्यसले गर्दाखेरि यीशु ख्रीष्टले जहिले पनि भन्नुभयो, धर्मशास्त्रलाई हेर, धर्मशास्त्रले भनेअनुसार यस्तो लेखिएको छ। र जब हामी परमेश्वरको वचनमा ध्यान दिएर हेर्छौँ नि, हामी भित्र भएको क्रिपिङ थिङ्सलाई देख्छौँ, जो चाहिँ अगाडिको कुरादेखि सरेर आएको छ। हामी कतिवटा सत्यतालाई किन विरोध गर्छौँ भने त्यसलाई विरोध गर्ने आधारहरू के छ? यो जातले पाएको, यो यसले पाएको, त्यसले पाएको है हामी भन्छौँ। अहिले फिस्टको प्रचार गऱ्यो भने के भन्छ? यो यहुदीलाई दिएको, यहुदीहरूको फिस्ट हो। त्यसो भए त दसौँ अंश पनि यहुदीलाई मात्रै दिएको थियो त, अन्य जातिलाई त प्रभुले त भन्नुभएको थिएन त। अन्त मिश्र देशको मान्छेहरूलाई दसौँ अंश ल्याऊ भनेको थियो? भनेको थिएन। कसलाई भनेको थियो? हजुर, यहुदीहरूलाई भनेको थियो त। अन्त अनि त्यो चाहिँ किन त्यसो भए हटाएन? अनि त्यसमा त फाइदा छ नि त। अन्त के भन्छ, होइन हौ, परमेश्वरको वचन चाहिँ माछा खाएको जस्तै हो कि, मासु मासु खानुपर्छ, काँडा काँडा निकाल्नुपर्छ है। बाइबलले भनेको छ परमेश्वरको वचन चाहिँ जीवनको रोटी हो, जीवनको रोटी हो। प्रभु येशू ख्रीष्टले भन्यो यो मेरो देह हो, म माछा हो भन्नु भएन प्रभुले है। उहाँले भन्यो यो मेरो शरीर हो भन्नुभयो, ख्रीष्टको शरीर हो, यसबाट काँडा काँडा निकाल है, मासु मासु खाऊ भन्नु भएको छैन। सुन्नुहोस्, आज हामी प्रचारलाई नि कस्तो प्रकारले हेर्दैछौँ? ख्रीष्टको प्रचारलाई, परमेश्वरको सत्यतालाई कसरी हेर्छौँ? आज यस्तो कुरालाई नि मान्छेले के भन्छ, ओ भड्काउ कुरा, भड्काउ कुरा। यो होइन, कम्प्लिट ट्रुथमा हामी जानु पर्यो नि। कम्प्लिट ट्रुथमा हामीले अन्याय गर्नु हुँदैन मान्छेलाई। त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्टले के भन्नुभयो, जब पवित्र आत्मा आउनुहुन्छ उहाँले चाहिँ तिमीहरूलाई सम्पूर्ण सत्यतामा, सम्पूर्ण, तर पवित्र आत्मालाई नै रोकिदिएपछि त सकिगयो नि, पवित्र आत्मालाई नै विरोध गरेपछि सकिहाल्छ। सो आज फेरि हामीले एउटा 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 खण्डलाई हेऱ्यौँ, हेर्नुहोस् है, तपाईँलाई मैले भजन सङ्ग्रह 2 अध्यायको 12 पदलाई विशेष गरिकन फोकस त्यहाँ थियो। पुत्रलाई चुम्बन गर भन्ने कुरा चाहिँ कसरी एउटा क्रिपर बनाइदियो त्यो वचनलाई चाहिँ, घस्रने जन्तु बनाइकन मान्छेको परम्परा बनाइदियो। अनि त्यो रोमन एम्पायरको त्यो जुन चाहिँ तरिकाहरू थियो त्यो चाहिँ चर्चभित्र हुलिदियो, जो चाहिँ परमेश्वरको वचनमा हामी कहीँ पनि देख्दैनौँ। तर पुत्रलाई चुम्बन गर्नु भनेको चाहिँ अघि हामीले भजन सङ्ग्रहमा पढ्यौँ, धार्मिकता, प्रेम, सत्यता, त्यो चाहिँ एकसाथ आउनु, कम टुगेदर, त्यो एकसाथ आउनु हो, त्यो चाहिँ पुत्रलाई चुम्बन गर्नु हो।
परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू सबैजना प्रार्थना गर्नेछौँ। प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँदछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अनि प्रभु, तपाईँको वचन अनुसार हामी तपाईँको अगाडि आउँदै गर्दाखेरि तपाईँको वचनमा जुन सत्यताहरू लेखेको छ त्यो सत्यतालाई हामी सम्पूर्ण हृदयले मान्ने व्यक्ति बन्न सकौँ प्रभु। अघि हामी पापको दासत्वमा हुँदाखेरि त्यति बेला त हामी बन्धनमा थियौँ, तर अब तपाईँले हामीलाई स्वतन्त्र गराउनु भएको छ। अनि तपाईँको वचनले भन्छ, तिमीहरू अब फेरि पनि कुनै मानिसको दास नबन्नु भनिकन तपाईँले हामीलाई पहिलो कोरिन्थी 7 अध्यायमा भन्नुभयो, तिमी फेरि पनि कुनै मानिसको दास नबन। तर जसरी इजरायलको घरानाभित्र प्रभु मानिसको परम्पराहरूबाट घस्रने कुराहरू आएको थियो, घस्रने कुराहरू आएको थियो प्रभु, आज त्यसरी नै प्रभु हाम्रो जीवनमा पनि प्रभु पवित्र आत्मा मानिसको परम्पराबाट थुप्रो घस्रने कुराहरू आएको छ, अनि जसलाई हामी बिना विवाद हामी सहर्ष स्वीकार गर्छौँ। तर तपाईँले चाहिँ घिनाउनु भयो, तपाईँले इजिकेललाई भन्नुभयो, तँलाई म इजिकेलले जब बाहिरको मूर्ति देख्यो प्रभुले भन्नुभयो त्योभन्दा घिनलाग्दो कुरा देखाउँछु, तपाईँ घिनाउनु हुने। अनि तपाईँको वचनले भन्छ हिब्रू 1:9 तपाईँले चाहिँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ अनि अधार्मिकतासँग चाहिँ तपाईँ घिनाउनुहुन्छ। प्रभु आजको जुन वचनको सत्यतालाई हामीले सुनेका छौँ, सिकेका छौँ प्रभु, आज सिक्दै गर्दाखेरि प्रभु हाम्रो जीवनमा जुन जुन घस्रने कुराहरू प्रभु संसारबाट छिरेर आएको छ, पवित्र आत्मा हामीले ढोका त थुन्यौँ तर हामीले कतिवटा प्वालहरूलाई त्यत्तिकै छोडिराख्यौँ, अनि त्यो घस्रने जन्तु त्यो सानसानो प्वालहरूबाट पनि छिर्यो अनि प्रभु हाम्रो प्रार्थनाको कोठाहरूभित्र पसिसकेको छ। प्रभु हामी क्षमा माग्छौँ यो कुराको लागि, अनि तपाईँले हामीलाई शुद्ध गराउन चाहनुहुन्छ। धन्यवाद पवित्र आत्मा, आज सिकेको वचनलाई प्रभु हामी तपाईँको अगाडि लिएर आउँछौँ। प्रभु यो वचनद्वारा हामी हरेकको जीवनमा छुटकारा आएको होस्, यो वचनद्वारा हामी हरेकको जीवनमा चङ्गाई आएको होस्, अभिषेकको कारणले गर्दा चाहिँ जुवा भाँचेको होस्। तपाईँको अगाडि वचन सुन्नेहरू होइन तर वचन पालन गर्नेहरू चाहिँ धर्मी ठहरिन्छ प्रभु। अनि तपाईँले हामीलाई धार्मिकताको निम्ति तपाईँले हामीलाई शुद्ध पार्नु भएको हो, असल कामको निम्ति तपाईँले हामीलाई सफा गर्नुभएको हो। तपाईँको वचन जसरी हामीले एफिसी 2 प्रभु 8 अनि 9 पदले भन्छ, हामी असल कामको निम्ति ख्रीष्ट येशूमा सृजना भएका हौँ। धार्मिकताको लागि, असल कुराहरूको लागि हामी त्यो कुरासँग अगाडि बढ्न सकौँ। धन्यवाद प्रभु, आज सिकेको वचनलाई फेरि पनि प्रभु तपाईँको रगत लाउँछु। एक एकजनाको जीवनमा यो वचनहरू छाप बन्नेको होस्। यो विद्रोह होइन प्रभु, झगडाको कारण होइन, तर सत्यतामा प्रभु हामी निस्किँदै गर्दाखेरि जुन लडन्त छ प्रभु, हिब्रू 12:4 पद, पापको विरुद्धमा तिमीहरूले अहिलेसम्म रगत पक्ष भइन्जेलसम्म विरोध गरेको छैनौ। प्रभु मैले अर्काको गर्नुभन्दा पहिला प्रभु मैले आफ्नै जीवनमा हटाउनु पर्ने कुराहरू प्रभु, यो भित्र भएको घस्रने कुराहरूलाई चाहिँ रगत पक्ष भएसम्म काट्नलाई पवित्र आत्मा तपाईँले तपाईँको जीवनको ज्योति देखाइदिनुहोस् र तपाईँको महिमा हुन सकोस्। हामी त्यो ठाउँमा स्वतन्त्र हुन चाहन्छौँ। धन्यवाद प्रभु, हामी इच्छालाई जाहेर गर्छौँ, हामीलाई पर्ज गर्नुहोस्, हामीलाई हिसाबले मस्काउनुहोस्, हाम्रो ड्रिम्सहरूमा पनि देखाइदिनुहोस्, हाम्रो कानहरूमा शब्द पठाइदिनुहोस्, हामीलाई कडा चेतावनीहरू दिनुहोस्, हाम्रो शिरमाथि त्यो डन्डाहरू परोस्, तर त्यो चाहिँ नहटोस् हाम्रो जीवनबाट, कि हामी यसलाई चाहिँ अभिषेकको रूपमा लिन सकौँ र तपाईँलाई महिमा होस्। धन्यवाद प्रभु, तपाईँको हातमा सम्पूर्ण कुराहरूलाई राख्दै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।